ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका थिए, गठबन्धनको सरकार थियो। तर भदौ 23 र 24 गते 2082 सालमा जुन प्रकारको जेन्जी मुभमेन्ट भयो, केन्द्रको सरकार यानि कि केन्द्रको गठबन्धन त्यहाँ ढल्यो, तर प्रदेशमा भने चाहिँ त्यो जायज थियो, त्यो गठबन्धन त्यहाँ थियो, तर पनि अहिले भने चाहिँ प्रदेशमा त्यस्तो बाछिटा परेको छ। यानि कि नेपाली कांग्रेसले सिद्धान्तको लागि, आदर्शको लागि कोही कसैसँग पनि गठबन्धन नगर्ने, एक्लै हिँड्ने भनेर निर्णय पनि गरिसकेको छ, जसले गर्दाखेरि प्रदेश सरकारहरू यति बेला धमाधम भङ्ग हुन थालेका छन्। यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र सँगसँगै मुलुकमा यति बेला रासोपाको बहुमतको सरकार छ, सरकारले 100 दिन पार गरिसकेको छ। पार गरिरहँदाखेरि विपक्षीहरूले यस सरकारलाई कुन रूपमा हेरिरहेका छन् त, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ खड्गबहादुर शाहीज्यू। त्यसै गरी हामीले बोलाएका छौँ नेकपा एमालेका नेता तथा सांसद हुनुहुन्छ यशोदा बरालज्यू। आउनुहोस्, आजको कार्यक्रममा दुवै अतिथिलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अब म संवाद चाहिँ नेपाली कांग्रेसका सांसदज्यूबाट सुरु गर्न चाहन्छु, होइन? नेपाली कांग्रेसले एमालेसँग गरेको सहमति एकाएक किन तोड्यो? प्रदेशको म चर्चा गरिरहेको छु।
धन्यवाद। वास्तवमा यो राजनीति विषयवस्तु अपडाउन भइराख्ने विषय हो। यो राजनीतिमा कति बेला के हुन्छ भन्ने कुराहरू थाहा हुँदैन। हिजोदेखि अहिलेसम्मको राजनीति इतिहास हेर्ने हो भने जब 46 सालमा प्रजातन्त्र पुनर्बहाली भयो त्यहाँदेखि अहिलेसम्मको राजनीतिमा चाहे 51का कुराहरू, चाहे 54, चाहे 64, चाहे 74 र हरेक राजनीति चुनावी मैदानमा जाँदै गर्दा राजनीति कति बेला कोसँग कहाँ सहमति हुन्छ भन्ने कुराहरू यकिन गर्न नसकिने विषय देखियो रहेछ। र नेपाली जनताहरूले पनि वास्तवमा हेर्ने हो भने कुनै पार्टीले एउटा पार्टीलाई बहुमत दिएको देखिएको छैन त अहिले दिइराखेको छन्, त्यो एउटा फरक पाटो हो। त्यसैले नेपाली कांग्रेस र एमालेका बिचमा एउटा व्यवहारिक हिसाबले सहमति, जुन प्रदेश सरकार चलाउने व्यवहारिक सहमति एउटा भएको थियो र सैद्धान्तिक सहमति र कुनै सिद्धान्त तह सहमति होइन, व्यवहारिक सहमति र जुन प्रदेशमा भएका कुनै न कुनै पार्टी नमिलिकन सरकार निर्माण गर्न नसक्ने स्थिति भएका कारणले त्यति बेला कांग्रेस र एमालेका बिचमा एउटा किसिमको सहमति भएर सरकार निर्माण भएका थिए। र अहिले पछिल्लो पिरियडमा अब काहीँ न काहीँ अब त्यो सम्पूर्ण सबै तल धरातलमै गएर हामीले त्यति त अध्ययन गर्न सकिरहेका छैनौँ र तर पनि एमाले र कांग्रेसका बिचमा प्रदेशमा भइरहेको जुन गठबन्धन तोडिएको छ, मेरो हिसाबले, व्यक्तिगत हिसाबले, पार्टीगत हिसाबले मैले भन्न सकिनँ, मेरो हिसाबले अहिले हामी प्रतिपक्षमा छौँ र आज सरकारले गरेको ज्याजतीका विरुद्धमा प्रतिपक्ष दलहरू सबै एकै ठाउँमा आउने बेलाको अवस्थाले साँच्चीकै तल गठबन्धन तोड्नु हुन्थेन भन्नेमा म छु।
अनि के आपत आइल्याएर गठबन्धन तोड्यो त नेतृत्वले?
अब यो राजनीति
सुदूरपश्चिमबाट सुरु भयो होइन,
त्यहाँ यो राजनीति वास्तवमा केन्द्रबाट तोडिएको होइन, जुन प्रदेश स्तरमा जसरी त्यहाँको प्रदेशबाटै भइरहेका जस्तो मलाई लागिरहेको छ।
तर नेतृत्वबाट हो नि त, नेतृत्व केन्द्रमै बस्छ नि त।
जस्तै उदाहरणको हिसाबले सुदूरपश्चिममा नेपाली कांग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री हुनुहुन्छ र उहाँ ल्याएको बजेट, उहाँको सरकारले ल्याएको बजेटका प्रति एमालेका साथीहरूको कहाँनिर असहमति रह्यो र त्यो बजेट पास गर्न नदिएपछि त्यहाँबाट सुरुवात भएको जुन विवाद अहिले अब सबै प्रदेशमा, सातै प्रदेशमा गए जस्तो देखिया छ।
ए
तर अझै पनि राम्रोसँग पुरै त्यो गठबन्धन तोडिएकै जस्तो त भइरहेको छैन।
हजुर।
अहिले पनि संवादका बिचमा नेताहरू संवादमै हुनुहुन्छ, एक आपसमा छलफल र परामर्श गर्ने कुराहरू जारी नै छ, तर सम्भवतः त्यो पुरै तोडिएकै भन्न मिल्दैन जस्तो मलाई लागिरहेको छ। अब हेर्दै जाउँ परिस्थिति कस्तो निर्माण हुन्छ।
तर तपाईँको सभापतिज्यूले के भन्नुभएको छ भने नि, नेपाली कांग्रेसले कोही कसैसँग सिद्धान्त बेच्दैन, आदर्श बेच्दैन, निष्ठा बेच्दैन, त्यसले गर्दाखेरि ऊ अब एक्लो हिँड्नुपर्छ, कोही कसैसँग गठबन्धन गर्दैन रे।
आजको मात्रै समाचार हो यो।
वास्तवमा निष्ठाको राजनीति, विचारको राजनीति, सिद्धान्तको राजनीति र अहिलेको दलीय सिस्टममा र एक र अर्का दलप्रति जुन गठबन्धन गरेर चुनावी मैदानमा जाने जुन परिस्थिति निर्माण भएको छ त्यहाँनिर सिद्धान्त त वास्तवमा पार्टीगत हिसाबले सिद्धान्त विचार रहेन। त्यस कारणले आफ्नो सिद्धान्त र नेपाली जनताप्रति पार्टीले दिन सक्ने भिजन र दृष्टिकोण आफ्नो आफ्नो किसिमले घोषणापत्र मार्फत चुनावमा जाँदा नेपाली जनतालाई जसलाई मन पराउँछन्, जुन पार्टीलाई दललाई मन पराउँछन्, जसको घोषणापत्र, जसको नीति, जसको विचार जनताले स्वीकार्छन् त्यसलाई भोट दिउन्। र गठबन्धनका बिचमा गठबन्धन साँच्चीकै भन्ने हो भने हिजोका जति बेला गठबन्धन भएको थियो 64मा, के अरे 64मा त माओवादी एकल सबै तिनै पार्टी एकल लडिरहेका थियो।
हजुर हजुर,
74मा एमाले र माओवादीका बिचमा गठबन्धन भएर चुनाव मैदानमा नेकपा बनेर चुनावमा जानुभयो।
हो, नेकपा भन्यो।
अन्त दीर्घकालीन हिसाबले त्यो सरकार पनि टिक्न सकेन। त्यसपछि हाम्रा बिचमा माओवादी हामी र एमालेबाट फाटेर समाजवादी 79मा चुनावमा हामी गयौँ, त्यो पनि दीर्घकालीन हिसाबले वास्तवमा टिक्न सकेन र जनतामा वितृष्णा आयो। र यो सत्ताका निम्ति र कुर्सीका निम्ति दलहरू जहिले पनि गठबन्धन गरेर चुनावी मैदानमा आउने, सत्ता र शक्तिभन्दा बाहिर बस्न नसक्ने, त्यस कारणले यिनीहरू चुनाव गठबन्धन जसरी चुनाव जितिहाल्नुपर्ने परिस्थिति रहेछ नेताहरूमा भनेर जनताहरूमा वाक्क दिक्क भइरहेका छन्। त्यस कारणले हाम्रो विचारमा त्यो गठबन्धन गरेर जाने हो भने उदाहरण हिसाबले भन्ने हो भने धेरै उदाहरणहरू मैले भने पनि र चुनावी मैदानमा आफ्नो राजनीति र भिजन के अरे विचार आदर्श बेचेर राजनीतिमा चुनावमा जानु हुँदैन भन्नेमा हामी हौँ र सैद्धान्तिक हिसाबले पार्टी सभापति त्यसरी भन्नुभएको हो।
ए आदर्श।
र हाम्रो विद्रोह पनि त्यही पार्टीभित्र त्यसरी नै भएको। हिजो आदरणीय सभापति शेरबहादुर दाई सभापति हुँदै गर्दा पटक पटक कहिले एमालेसँग गठबन्धन, कहिले माओवादीसँग गठबन्धन, कहिले कैसँग गठबन्धन गर्दै जाँदा कार्यकर्ताका बिचमा र भोट हाल्ने जुन नेपाली काङ्ग्रेसको सिद्धान्त बोकिरहेका कार्यकर्ताहरू अन्य पार्टीको चिन्हमा भोट हाल्न नेताहरूले सहमति गरे पनि तर अन्ततः तल कार्यकर्ताले स्वीकार गर्दा रहेनछन्। त्यस कारणले धेरै किसिमको पार्टीमा सङ्गठन र विचार जुन बिपीको विचारलाई भुल्दै गयौँ र सङ्गठन निर्माण गर्न सक्ने परिस्थिति पनि रहेन, कार्यकर्ताका बिचमा नैराश्यता छायो। त्यस कारणले त्यो ढङ्गले हामी त्यही पार्टीभित्र विद्रोह गरेर जुन विशेष महाधिवेशन के अरे विशेष महाधिवेशन मार्फत अहिले नेतृत्व आइरहेको छ, गगन थापा लगायतको एउटा कार्य समिति छ। उहाँले स्पष्ट भिजनका साथ अबका निर्वाचनहरू चुनाव हार्नु जित्नु ठुलो कुरा होइन र गठबन्धन गरेर जानुहुन्न भन्ने कुराहरू उहाँहरूको स्पष्ट धारणा छ।
ए अब नेपाली काङ्ग्रेसले जुन प्रकारको सहमतिमा एउटा प्रदेशमा सरकार बनाएको थियो, एमालेको 3 ठाउँमा 3वटा प्रदेशमा थियो होइन।
हजुर हजुर
अब यो एकाएक यो सहमति चाहिँ अब अगाडि बढ्न सकेन भनेर नेपाली काङ्ग्रेसले जुन तोडिरहेछ नि त होइन, भङ्ग गर्न अगाडि बढिरहेछ नि, यसलाई चाहिँ नेकपा एमाले कुन रूपमा लिएको छ?
हजुर। अहिले चाहिँ मान्यज्यूले भने जस्तै कर्णाली र सुदूरपश्चिमका जुन स्थानमा चाहिँ समस्या देखिया छ, अझ पनि टुङ्गो लागेको छैन। अहिले नै हामीले परिस्थितिमा चाहिँ भङ्ग नै भयो, टुट्यो भन्न सकिँदैन। समाचार माध्यममा जति आयो त्यो अनुसार नै नहुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले अब छोटो समय छ प्रदेश सरकारको चुनाव हुन पनि 6-7 महिना, कति 8-10 महिना बाँकी छ। त्यो अनुसार नै जाने हो भने अब यत्रो दिन त परिस्थिति देशको राजनीतिक कन्डिसन अहिले दुर्घटनातिर जाँदैछ। हेर्ने हो भने प्रदेशमा चाहिँ जुन छोटो समयको लागि कुनै आफूले प्राप्त गर्ने कुराहरूको लागि निश्चित व्यक्तिले फाइदाको लागि जुन सोचिरहनु भएको छ, केन्द्रभन्दा पनि प्रदेशकै केही नेतागणहरूले चाहिँ त्यो चाहिँ सुरुवात भएको देखिन्छ।
हो।
त्यो कुरालाई चाहिँ अहिले पनि पार्टी नेतृत्व दुइटै नेपाली कांग्रेस नेकपा एमाले अहिले पनि केन्द्रमा छलफलकै प्रक्रियामा हुनुहुन्छ र अहिले नतोडिएको हुनाले यो चाहिँ काङ्ग्रेसले धोका दिएको एमाले धोका दिएको भन्न सकिँदैन। तर सुदूरपश्चिममा चाहिँ बजेटकै हिसाबले विवाद भइरहेको भन्ने पहिल्यैदेखि पनि आएको छ, अहिले पनि त्यही कारण हो भन्ने चाहिँ देखिएको छ। कर्णालीमा अब 4वटा मन्त्रीज्यूले राजीनामा दिनुभयो, कर्णालीको परिस्थिति फरक आएको छ। अब सबै ठाउँमा कुन स्थितिमा आउँछ, म राजनीतिक दल र हाम्रा नेतागणहरू दुइटै पार्टीका नेतागणहरूलाई के भन्छु भन्दा देश यस्तो परिस्थितिमा छ, मिलेर जाउँ, कसरी अगाडि बढ्न सकिन्छ, त्यसरी धोका दिएर कोही तलमाथि परेर भन्दा पनि देश निर्माण गर्नुपर्ने कुरा हो। स्वायत्त प्रदेशको स्थापना हुनुपर्छ भन्ने हो म चाहिँ।
हजुर।
किन भन्दा केन्द्रको प्रभावले प्रदेशमा पर्दा धेरै राजनीतिक असर पर्दै आएका छन्, फेरि पनि असर नहोस्। तर नेपाली काङ्ग्रेसले भने जस्तै एमालेमा पनि अहिले एउटा निष्कर्ष निकाल्दैछ, गठबन्धन अरूभन्दा पनि हामीले जति सक्दो अगाडि आफै जाने, जनतामाझ कसरी जाने। आज हाम्रो पनि त छलफल थियो, अजयज्यूले महासचिवज्यूले पनि कुरा गर्नुभयो।
त्यो कुरालाई संसदीय प्रक्रिया र तलका राजनीतिक दलहरूले प्रदेशसम्म कसरी लैजाने अहिले नै निष्कर्ष पुगेको छैन, त्यो छलफलमा छौँ भन्नुभएको छ। अब त्यो छलफल पछिका प्रक्रियालाई कसरी जाने भन्ने कुरामा हामी अगाडि बढ्छौँ।
तर हङ्गा मचियो नि त, हलचल आयो। अब साँच्चीकै सबै प्रदेशमा चाहिँ सुदूरपश्चिमबाट सुरु भएको विवाद, त्यसमा त एमाले न्यु खोज्यो, एमाले बजेटमा असहमति जनायो, जसले गर्दा त्यसपछि चाहिँ काङ्ग्रेसले यो कदम चाल्न बाध्य भयो।
हजुर हजुर
अब काङ्ग्रेस अगाडि बढिसक्यो भनेर काङ्ग्रेसले बोलिरहेछ होइन।
हजुर
तपाईँले जसरी भनिरहनु भएको छ नि, तर यो विवाद त अगाडि बढिसकेको छ, कसरी मिल्छ त?
हजुर। राजनीतिमा चाहिँ असम्भव भन्ने कुरै हुँदैन। त्यो कुरामा कहिलेकाहीँ तलमाथि असहमति सहमति कसैको फाइदा घाटा हुने कुराहरू फरक कुरा हो, तर राष्ट्र निर्माण देश निर्माण गर्ने कुरा अब अहिले नै निष्कर्ष निकाल्न
हजुर, यो भाँडभैलो चाहिँ कोबाट भयो त? काङ्ग्रेसबाट भयो अथवा एमालेबाट भयो? विवाद कसले सिर्जना गर्यो? सुदूरपश्चिमकै चर्चा गरौँ, त्यहाँबाट आयो यो विवाद, प्रदेशको समस्या त्यहाँबाट निस्क्यो भन्ने कुरा छ होइन?
अब अहिले बजेटको कुराहरू समस्या त देखिएको छ। एमालेमा पनि जुन बजेट ल्याउने प्रक्रिया अर्थमन्त्रीले ल्याउनु भयो, त्यो बजेटमा चाहिँ आफ्नो पक्षमा बढी आएको र पार्टीगत रूपमा सल्लाह नगरेकै भन्ने विवाद अब समाचारकै माध्यमबाट हामीले सुनेका कुराहरू हुन्।
हजुर,
त्यसरी नै अहिलेसम्म बजेट रोकिएको र कर्णाली प्रदेशमा पनि त्यही प्रक्रिया सुरु भएर नै त्यहाँको मान्य मन्त्रीज्यूहरूले राजीनामा दिएको भन्ने कुरा छ। तर पनि अहिले पार्टी नेतृत्वले छलफल गरिरहेको हुनाले यो कुरा निष्कर्षमा नपुगेको हुनाले हामीले यो बोलेर त्यति अर्थ लाग्ला जस्तो
होइन, समस्या सुदूरपश्चिममा छ अनि काठमाडौँको एउटा बानेश्वरमा बसेर, एउटा च्यासलमा बसेर समाधान हुन्छ त?
समाधान त पहिला
त्यहीँबाटै त्यही ठाउँमै सुदूरपश्चिमै समस्याको समाधान खोज्नुपर्ने होला नि त, होइन र मान्यज्यू?
त्यो खोज्नको लागि प्रयास गरेको हो, नगरेको होइन। तर पार्टी नेतृत्व केन्द्रमै भएको कारणले यहीँबाट सल्टाउने कुराहरू प्रदेशले निर्णय आफ्नो स्वायत्तमा नभएको कारणले केन्द्रीय नेताहरूको निर्णय अनुसार नै अगाडि बढ्छ होला। केन्द्रले नै सहमत गरे त्यो अनुसार नै अगाडि जान्छ।
तर प्रदेश सभामा यो विवाद उत्पन्न हुनुमा प्रदेशहरू भनौँ न, यो जुन प्रकारको अहिले विवाद आइरहेछ नि, यो आउनुमा चाहिँ मुख्य दोषी चाहिँ एमाले हो भनेर काङ्ग्रेसले भनिरहेछ।
हजुर हजुर। त्यो त राजनीतिमा कसैले आरोप लाउने प्रत्यारोप लाउने सामान्य कुरा हो, कसैले लाउँछन् जहाँ बिग्रिन्छ नि, दुइटैको समस्याको कारण त्यो चाहिँ।
ए, बिगारेको चाहिँ तपाईँहरूले हो कि होइन? यति चाहिँ भनिदिनु न मान्यज्यू, एमाले बिगारेको हो कि होइन?
अब एमाले चाहिँ काङ्ग्रेसले स्वत बजेट ल्याएन, एमाले पास गरेन, त्यसमा दुइटैको उत्तिकै समस्या चाहिँ छ।
दुइटैको बराबरी समस्या छ।
त्यो नभएर नै सरकार त विघटन हुँदै हुँदैन दुइटैको समय।
दुवैजना कर्णालीको मान्यज्यू हुनुहुन्छ, के विवाद नगर्ने भनेर हो कि के लिनुहुन्छ? काङ्ग्रेसले अब एमालेलाई दोष दिएको छ होइन, जसको कारण चाहिँ अहिले हलचल मचिया छ नि त होइन? के भन्नु छ? एमाले भनिरहेछ काङ्ग्रेसको पनि उत्तिकै दोष छ, आरोप छ भनेर।
अब यो यस्तो हो, अहिले सत्तासीन पार्टी दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले सङ्घीयताका प्रति प्रश्न उठाइरहेको बेला प्रदेश नराख्ने हो कि त भन्ने सम्मका कुराहरू उठाइरहेको, उनीहरूको अधिवेशनबाट ती कुराहरू अब हामीले अब उहाँहरूको घोषणापत्र जे छ पार्टीको घोषणापत्र विधान जे छ त्यसमा लेखिएको कुरा अहिले हेरिरहेका त छैनौँ। तर प्रदेश राख्नुहुन्न भन्ने किसिमका एजेन्डा उठिरहेको बेला सङ्घीयताका पक्षधर पार्टीहरू हिजो यो सङ्घीयता लागू गर्नका निम्ति सबै दलहरू चाहे एमाले, माओवादी, कांग्रेस एकै थलोमा एकै ठाउँमा आएर जुन किसिमको एउटा 12 बुँदे सम्झौतादेखि लिएर हरेक कुरामा सङ्घीयता लागू गर्ने कुराहरू जसरी गर्नुभयो र ती कुरालाई हामीले वास्तवमा प्रदेश स्तरमा ती विवादहरू निकाल्नुहुन्न भन्ने पक्षमा हामी छौँ। र जति तपाईँले जे कुराहरू गरिराख्नु भएको छ, हामी एउटा जिम्मेवार मान्छे भएका नाताले हामी एउटा संवेदनशील बनेर अगाडि बढ्नुपर्ने परिस्थिति छ र हाम्रा बिचमा त्यति विवादै छ भन्ने कुरा म स्वीकार गर्ने पक्षमा छैन।
तर कुरो त काङ्ग्रेसले बिगारेर रहेछ नि त होइन?
र होला बिगार्न सकिन्छ व्यक्तिगत संस्थागत रूपमा, संस्थाको मैले अघि पनि भने,
सुदूरपश्चिममा विवाद भइसकेपछि उही मिलाउनु पर्थ्यो नि त। काङ्ग्रेसले किन भत्काउनुतिर लाग्यो त प्रदेशलाई?
संस्थागत रूपमा गठबन्धन तोडिहाल्नुपर्छ भन्ने किसिमको कुनै संस्थागत निर्णय भएको त होइन। तर व्यक्तिगत हिसाबले पदका निम्ति, कुर्सीका निम्ति कहीँ न काहीँ साथीहरूका बिचमा एक आपसमा लडाइँ झगडा हुँदै गर्दा तोडिए जस्तो देखिन्छ, जस्तो उदाहरणको हिसाबले
समर्थन फिर्ता लिएका मन्त्रीहरू बाहिरभित्र गरेका यो समाचार तपाईँले सुन्नु भएको छैन?
त्यो आइराखेको छ,
बागमती प्रदेशदेखि लिएर सबै प्रदेशका 7वटै प्रदेशमा यसले अप्ठ्यारो गर्दैन?
आइराखेको छ, त्यो आइराखेको छ। सहमति तोडियो भने, सहमति तोड्नेतिर लाग्यो भने त्यही त मैले भने दुवै पार्टी सबै अहिलेका जुन सङ्घीयता पक्षधर दलहरू र यो व्यवस्था ल्याउनका निम्ति हिजो आन्दोलनमा सँगै लामबद्ध भएर जुन किसिमले हामीले यो व्यवस्था ल्यायौँ र कायम गऱ्यौँ र यी सङ्घीयता पक्षका दलहरू अझ पनि एकै ठाउँमा आउनुपर्छ र जुन व्यक्तिगत लाभ, व्यक्तिगत फाइदाका निम्ति झगडा जुन पार्टीभित्र दलभित्र झगडा गरिरहेका छन् त्यो गर्नुहुन्न भन्ने पक्षमा छु। र साँच्चै व्यवस्था र जनताका प्रति हामीले सानातिना कुरा लोभ लालच गर्नु हुँदैन, कुर्सीका निम्ति लडाइँ गर्ने होइन र कुनै पदका निम्ति लडाइँ गर्ने होइन।
तर त्यो चेतना नेपाली काङ्ग्रेसमा खुलेको देखिएन।
विचार र सिद्धान्त
प्रदेशले त्यो प्रश्न देखाउँछ कि राजनीतिक खिच्चातानीमा अझ पनि अहिलेको नेतृत्व रहेछ भन्ने कुरा।
एक त यो पनि हो, हाम्रो पार्टी जस्तै अस्ति कर्णालीमा 4जना मन्त्रीहरूले राजीनामा दिनुभयो, तर अझ ढिलो भएको हो। वास्तवमा पार्टीका बिचमा आधा आधा जस्तै आलो पालो गरेर पार्टीकै साथीहरू
आलो पालो सहमति सहकार्य थियो।
4जना मन्त्रीहरू उहाँले 2 वर्ष अगाडि राजीनामा दिनुपर्थ्यो। 2 वर्ष उहाँहरू कार्यकाल 2 वर्ष, 2 वर्षपछि अरू मान्यलाई मन्त्री बनाउने भन्ने एउटा सहमति आन्तरिक पार्टीको त्यो थियो। तर उहाँहरूले अहिलेलाई अस्टाएर मात्रै दिनुभएको छ, तर उहाँहरू ढिलै गर्नुभएको हो। अझ पनि कुनै राजीनामा दिएको कुनै असहमतिका बिचबाट आएको कुरा होइन।
ए
यो पार्टीले गत वर्ष नै राजीनामा दिनुपर्छ, अरू साथीहरूलाई पनि आलो पालो दिनुपर्छ भन्ने कुराहरू भएको थियो। त्यही अनुसारले अस्ति राजीनामा दिनुभयो। र
तर प्रदेशको धज्जी त उडाउनु भयो नि त तपाईँहरूले, त्यसमा पनि बढी जिम्मेवार नेपाली कांग्रेस हो नि त।
अब
प्रमुख प्रतिपक्षी दल भनेको नेपाली कांग्रेस होइन।
नेपाली कांग्रेस होला, नेपाली कांग्रेस हुनसक्छ।
जहाँ विवाद छ त्यहाँ सल्टाउनु पर्ने ठाउँमा उल्टै सबैतिर भत्ताभुङ्ग गर्ने हिँड्यो नि त नेपाली कांग्रेस।
उग्र विचार पार्टीभित्र कुनै मत न कुनै पार्टीले दोष दिन्न, दुवै पार्टीभित्र सबै पार्टीभित्र उग्र विचार भएका व्यक्तिहरू सिद्धान्त र निष्ठाको राजनीति नगर्ने उग्र विचार भएका मान्छेहरू कहिलेकाहीँ सहमति तोड्नेतिर चाहे एमालेमा पनि हुन सक्छन्, काङ्ग्रेसमा पनि हुन सक्छन्, तर त्यो ढङ्गले जानु हुँदैन। मैले भने जस्तै राष्ट्र र देशका निम्ति आज देश सङ्कटमा परिरहेको बेला, राष्ट्र सङ्कटमा परिरहेको बेला, नेपाली जनताले बिचरा चुलो बाल्न धौ भइरहेको बेला, विभिन्न विषयहरू उठिरहेको बेला, विभिन्न नेपालका सन्दर्भमा राष्ट्र र राष्ट्रियताका प्रति नै जोखिम उठिरहेको बेला हामी हाम्रा बिचमा आन्तरिक कुराहरू सानातिना झिनामसिना कुराबाट झगडा गरेर बसिरहने बेला होइन। वास्तवमा हामी एक ठाउँमा जानुपर्छ। अहिले पनि अब यहाँ केन्द्रकै कुराहरू हामी सबै प्रतिपक्ष दलहरू जतिजना छौँ हामी अब सैद्धान्तिक हिसाबले राष्ट्र र जनताका निम्ति हामी त एक ठाउँमा देखेका छौँ नि त। जुन सत्ता पक्षले गरेका ज्याजतीका विरुद्धमा हामी एक ठाउँमा छौँ, यो कुरा तल्लो पनि मान्नुपर्छ।
होइन, केन्द्रमा हुँदा पनि तपाईँहरूले प्रदेशलाई हान्नुहुन्थ्यो, अब अहिले प्रदेशै बिगार्नेतिर लाग्नुभयो।
अनि अर्को कुरा के पनि हो भने जस्तै अर्को कुरा के पनि हो भने केन्द्रबाट चलायमान हुनु हुँदैन, प्रदेश स्वायत्त बनाउनुपर्छ। त्यहाँका जुन मान्यज्यूहरू हुनुहुन्छ त्यहाँ पनि संसदीय दलका नेताहरू हुनुहुन्छ, पार्टी पनि छ, त्यहाँ प्रदेश पार्टीमा निर्माण भएका छन्, संसदीय दलहरू छन् र उहाँहरूले जे जस्तो किसिमको अनुकूल पर्छ त्यही अनुसारले छोड्नुपर्छ भन्नेमा हामी छौँ र म पनि छु र त्यो हो। र अनि अर्को कुरा के हो भने
अब मिल्छ त प्रदेशको विवाद मिल्छ कि प्रदेशहरूमा फेरि अब भत्ताभुङ्ग भएर नयाँ समीकरण सुरु हुन्छ, के हुन्छ त अब?
अनि अर्को कुरा अब यो संवाद भइराखेको छ, अब यही बेला यति बेला यही बेला भन्न सकिने अवस्था त रहेन, छैन, तर पनि नेताहरू सोचबुझका साथ सहमतिमा जानुहुन्छ होला। र अरू कुरा के हो भने जुन राजनीति भने हिजोदेखि अहिलेसम्म गठबन्धनका बिचबाट भएको राजनीति दीर्घकालीन हिसाबले काहीँ पनि टेकेको छैन, फाइदा पनि छैन, दीर्घकालीन हिसाबले टेकेको पनि छैन, कति बेला कहाँ गठबन्धन हुन्छ थाहा हुँदैन।
त्यति फाइदा छैन त्यसो भए होइन। भने काङ्ग्रेसको चाहना चाहिँ टुटाउने नै हो होइन, फुटाउने नै हो।
त्यस कारणले यो कुरा होइन, काङ्ग्रेसको चाहना टुटाउने होइन, तर यो पनि हो। जस्तै कर्णालीका सन्दर्भमा यामलाल कणेल मुख्यमन्त्री हुनुहुन्छ एमालेबाट, उहाँको र काङ्ग्रेसका बिचमा त 2 वर्षको सहमति हो नि त, 2-2 वर्ष सहमति, अहिले त 4 वर्ष करिब भइसक्यो, अब भयो 1 वर्ष मात्रै नै हो। त्यस कारण यो बिचमा उहाँले नछोडिसकेपछि त्यसपछि कांग्रेस के अरे मन्त्रीहरूले राजीनामा दिन आउनुभएको हो।
हो, त्यही हो, उहाँले त्यो आरोप लगाउनु भयो, तपाईँहरूले छोड्नु भएन अरे, 2 वर्षको मात्रै सहमति र 4 वर्ष पुगिसक्यो,
सहमति कार्यान्वयन गर्नुपर्छ।
त्यो केन्द्रीय होइन,
सहमति कार्यान्वयन गर्न सकेन अरे एमाले, मुख्य समस्या त्यो हो भन्दै हुनुहुन्छ उहाँले।
त्यो सहमति त पहिला नै भएको हो। त्यो कुरा चाहिँ प्रदेशमा कुन हिसाबले अहिलेसम्म टिक्यो, कसरी रह्यो भन्ने हो। दुई दुई वर्षको सहमति गरेर नै पार्टी चाहिँ सरकारमा गएको थियो होइन। त्यो कुराले गर्दा केही असहमतिका कारण भित्र आन्तरिक कुराले नै फुटेको। अघि मान्यज्यूले भने जस्तै गठबन्धन भन्ने अहिलेसम्म नेपालमा टिकाउ पनि भएन, त्यसले प्रभावकारी काम पनि भएको छैन, पहिलो कुरा। दोस्रो कुरा भनेको म पार्टी नेतृत्वलाई के सुझाव दिन चाहन्छु मेरो तर्फबाट भन्दा, पार्टी अहिले देश सङ्कटमा छ कि दुई तिहाईको बहुमत आउँदा पनि देशले हरेक परिस्थिति सामना गरिरहनु परेको छ। हामीले जुन लोकतन्त्र ल्याउनको लागि धेरै दुःख गरेको छ, यो लोकतन्त्रलाई हामीले कायम नगरेर नेपाली कांग्रेस, नेकपा एमाले जस्तो पार्टीले आन्तरिक कुर्सीको लागि मात्रै लडाइँ गर्न थाल्यो भने फेरि देश र प्रदेश नै सङ्कटमा पर्छ। त्यो भएर मैले निश्चित व्यक्तिको फाइदा घाटा भन्दा पनि अब छोटो समय थियो, त्यो सहमति अनुसार सकेको भए मिलेरै जाँदा राम्रो, नसक्ने भए कसरी तरिकाले अगाडि बढ्न सकिन्छ, तर जोखिममा आउने तरिका चाहिँ लान दिनुहुन्न।
होइन है, एमाले र काङ्ग्रेसका मानेज्यूले यति बुझेर कुरा गर्नु भएको छ तपाईँहरूले होइन, अब हामी झगडा गर्ने होइन, मिल्नुपर्छ होइन, हामी चाहिँ जति मिल्यौँ उति राम्रो हुन्छ भन्ने भन्नुभएको छ।
हजुर,
तर नेतृत्वले यो त फिटिकै टेरा छैन, मानै छैन। नेतृत्व त कहाँ चाहिँ बिगार्न सकिन्छ, कहाँ चाहिँ टुक्र्न सकिन्छ, फाटो ल्याउन सकिन्छ, चिरा चिरा पार्न सकिन्छ भनेर होमिएको देखिन्छ नि त।
सबै नेतृत्वमा त्यो चाहिँ छैन, सबै नेतृत्व त्यो छैन
अनि कसो कारण यो भाँडभैलो भयो त त्यसो भए परदेशमा?
होइन। प्रदेशकै केही सहमतिको कारण, दोस्रो कुरा चाहिँ मन्त्री केही आन्तरिक फाइदा आफ्नो हुन्छ नि, निश्चित व्यक्तिले फाइदा लिनेको कारण चाहिँ यो चाहिँ बिग्रेको देखिन्छ।
ए अब एमाले कसरी चाहिँ अब होइन आफ्ना सहयात्रीसँग चाहिँ यो विषयमा चाहिँ समाधानको पाटो खोज्छ त?
माथिल्लो अहिले पनि छलफलकै क्रममा हुनुहुन्छ।
ए
धेरैवटा प्रदेश अहिले पनि अब यहाँ ऊ पनि भन्नु लुम्बिनी प्रदेश अरू प्रदेशमा नजाने, गठबन्धन नटुट्ने भन्नेमै छ होइन।
ए
धेरै ठाउँमा प्रदेशहरूमा अझ पनि कुरा भइरहेछ। बागमती प्रदेशमा राजीनामाको कुरा आइरहेछ, अझै पनि राजीनामा स्वीकृत भएको छैन।
6वटा मन्त्री राजीनामा दियो भन्ने कुरा आज मात्रै समाचार प्राप्त भएको थियो।
होइन, कुरा भइरहेछ।
ए
तर यो कुरालाई चाहिँ सहकार्य भएर नै अगाडि बढ्छ होला। कर्णाली र सुदूरपश्चिम बाहेक अरू प्रदेशमा चाहिँ गठबन्धन टुट्छ जस्तो लाग्दैन, तर कर्णालीमा पनि केही सहमति हुन सक्यो भने त्यहाँ पनि चाहिँ अगाडि बढ्न सक्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ।
भनेपछि एमाले पनि यो काङ्ग्रेससँग सहमति फुटाउन चाहँदैन त्यसो भए।
होइन, हामी लोकतन्त्रको अहिले पनि सङ्कटमा छौँ। त्यो कुरालाई जुटाउनको लागि नेतृत्वले केही स्वविवेक प्रयोग गरेर सही ट्र्याकमा ल्याउनलाई प्रदेश हामीले चाहिँ रहरले होइन, धेरै कुरा सङ्घर्षले स्थापित भएको ठाउँ हो। त्यो कुरा बचाउनको लागि नेतृत्वले केही निर्णय लिनुहुन्छ र सकारात्मक नै कुरा आउँछ भन्ने चाहिँ आशावादी छौँ हामी चाहिँ।
प्रदेशमाथि बढी हस्तक्षेप र बढी राजनीतिक चलखेल किन हुन्छ मान्यज्यू? यो आजको मात्रै समस्या होइन।
होइन, त्यो चाहिँ छ।
कांग्रेस के अरे केन्द्रमा केही छुटपुट भयो, केही चलखेल षड्यन्त्र सुरु हुने बित्तिकै त्यसको बाछिटा प्रदेशतिर पुगिहाल्छ क्या, ढुलमुल भइहाल्छ,
प्रदेशकै बाछिटाले गर्दा केन्द्रमा नै कहिलेकाहीँ समस्या देखिएको धेरै पटक छ।
धक्का लाग्यो।
त्यो कुरा चाहिँ नहोस् भन्छु मैले चाहिँ। स्थानीय सरकार जस्तै स्वायत्त हुनुपर्छ प्रदेश पनि। प्रदेश सरकारले पनि आफ्नै अघि मान्यज्यूले भने जस्तै प्रदेश कमिटीहरू छ, आफ्नै नेतृत्व छ, प्रदेशमा आफ्नो तरिकाले चलिरहेछ, त्यो हिसाबले अगाडि बढ्ने भने हामीले चाहिँ सङ्घीयता जोगाउनको लागि भए पनि नेपाली कांग्रेस र नेकपा एमाले अहिले प्रदेशको कुराहरू सकारात्मक निर्णयतिर अगाडि जानुपर्छ।
तर सङ्घीयताको भद्दा मजाक त तपाईँहरू आफैले सुरु गर्नुभएको छ, चाहे त्यो कांग्रेस होस् चाहे त्यो एमाले होस्, तपाईँहरू जोगाउने भन्नुहुन्छ। अब यहाँसम्म बदनाम भइसक्यो, प्रदेशको भद्दा मजाक भइसक्यो, कहाँ जोगाउने, कतिखेर जोगाउने भन्नुहोस् त?
केही होइन, यो कुराले चाहिँ एउटा कुरा यस्तो, गठबन्धन टुट्ने बित्तिकै सङ्घीयतामाथि धक्का लाग्छ भन्ने होइन। केन्द्रीय केही कुरामा तलमाथि होला। फेरि अर्को कुरा चाहिँ अहिले चाहिँ प्रदेशमा चाहिँ जाने भने नेकपासँग नै होला, अरू मधेसवादी दल र नेकपासँगै हो, अरू दलहरूमा त सहकार्य छैन।
भने कांग्रेस छोडिदिने, नेकपा रोज्ने हो अब एमालेको रणनीति।
होइन, त्यो त सहकार्य गर्दाखेरि होइन, त्यो रणनीति त एउटा अपनाउनुहुन्छ
म्याजिक नम्बर प्रचण्ड त एकदमै खुसी देखिनुहुन्छ त, म्याजिक नम्बर पालो आयो कि भनेर।
उहाँले त। सबैभन्दा बढी खेलमा बिचमा त उहाँले खेल खेल्दाखेरि नै प्रचण्डको ठुलै भूमिका रहन्छ अहिलेसम्मको हरेक राजनीतिमा हामी जान्ने भएको।
त्यो अवसर त तपाईँहरू दुवैजनाले दिनुभयो, दुवै पार्टीले दिया हो नि त फेरि।
त्यो अवसर चाहिँ हाम्रो कमजोरीले उहाँले फाइदा उठाउनुहुन्छ, अहिले पनि लिनुहुन्छ, त्यो कुरा त देखिरहेछ। तर मलाई लाग्छ माथिल्लो नेतृत्वले केही सहमति गरेर सहकार्य गरेर नै अगाडि जान्छ। लोकतन्त्रमाथि चाहिँ औँला उठ्ने र खतरा हुनेबाट बचाउनुहुन्छ भन्ने आशावादी चाहिँ छौँ हामी।
त्यो सङ्घीयतालाई जगेर्ना गर्नको लागि, बचाउनको लागि तपाईँहरू जतिको सांसदहरू पनि अब लाग्नुहुन्छ नि पार्टीलाई सम्झेर।
हजुर, हामीले पार्टी नेतृत्वलाई सुझाव दिन्छौँ नि त।
ए
हाम्रो पनि हामी पार्टी रह्यो भने हामी रहने, पहिलो कुरा सबैभन्दा।
अहिलेको उपयुक्त बाटो भनेको सहमतिलाई कार्यान्वयनतिर जानु पर्यो, टुटाउन फुटाउन होइन, होइन?
हजुर, होइन,
जे छ जति समयको अवधिको छ त्यो सम्म चाहिँ जानु पर्यो भन्ने नै होइन।
जानु हो। सहकार्य जसरी गरेको थियो त्यो कुरा तलमाथि भएको छ, त्यो देखिन्छ। पहिला जुन सहकार्य 2-2 वर्षको थियो त्यसमा केही प्रदेशमा न कार्यान्वयन भएको पनि देखिन्छ।
हजुर,
त्यो कुरालाई बरु कार्यान्वयन छोटो समयमा गरेर प्रदेश अहिले जोखिममा परिरहेको बेला उहाँहरूले एउटा सत्ता र कुर्सीको लागि लडाइँ गर्नुभन्दा सहमति र सहकार्य गरेर नै अगाडि बढ्दा उपयुक्त।
कसलाई मुख्यमन्त्री बनाउने कसलाई मन्त्री बनाउने त्यो भन्ने भन्दा पनि होइन,
हजुर, त्यहाँको लोकतन्त्र बचाउन र प्रदेश जोखिममा भइरहेको बेला प्रदेशलाई बचाउनको लागि नै, सङ्घीयता बचाउनको लागि उहाँहरूले केही सोच्नुहुन्छ नै भन्ने छ।
तर प्रदेशकै अस्थिरतामाथि चाहिँ अहिले प्रश्न उठिरहेछ क्या।
त्यो त छ, पहिलो कुरा लागिरहनु भएको छ त। अहिले चाहिँ हाम्रो स्वतन्त्र पार्टीको बाचापत्रमै प्रदेश खारिज गर्नुपर्छ भनेर मूल मुद्दा नै उहाँले उठाइरहनु भएको छ होइन। त्यो कुरा त प्रदेश चाहिँ जोखिममा पर्नु हुँदैन भन्नेमा चाहिँ हो हामी। किन भन्दा सङ्घीयताको लागि, लोकतन्त्रको लागि यत्रो हजारौँजनाले बलिदान दिनुभयो, यति वर्षको सङ्घर्ष, नेपाली जनताको एउटा अधिकार, घर घरमा सिंहदरबार भने जस्तै त्यो त पुलको काम गर्ने हो नि त। प्रदेश भने त पुल हो, केन्द्र र प्रदेशलाई बिचमा जोड दिने काम गर्ने हो। यो कुरालाई कसरी लैजाने, बरु सानो बनाउने कि त्यो कुरालाई कसरी त्यसलाई व्यवस्थित गर्ने, आफ्नो स्वायत्तता बनाउने त्यसलाई भन्ने
तर प्रदेश भने चाहिँ यस्तो देखियो कि नेताहरू पाल्ने ठाउँ, व्यवस्थित गर्ने ठाउँ होइन, बचेकुचेका नेतालाई त्यहाँ थन्क्याउने ठाउँ जस्तो देखियो भन्छ नि, त्यो आरोप आक्षेप छ नि मान्यज्यू।
त्यो त होइन, होइन, त्यो चाहिँ नारा मात्रै, आरोप मात्रै हो।
ए
स्वतन्त्र पार्टीले हरेक कुराहरू पुराना दलले गरेनन् भन्ने हिजो अस्ति नै स्वकीय सचिवका कुराहरू चाहिँ आयो नि त। हिजो किन चाहियो हामी सक्षम हुन्छौँ भन्ने उहाँहरूले आज निर्णय गर्नुभयो नि त। हामी दीर्घकालीन हेर्छौँ कि नेकपा एमाले, नेकपा चाहिँ नेपाल नेपाली कांग्रेस भनेको त दिगो हेर्ने हो क्या, 50औं 60औं वर्ष क्रस गरेको, एक शताब्दी पुग्न लागिसकेको टिकाउ भएको पार्टी हो। प्लस माइनस हुने बित्तिकै हामी अहिले जे अगाडि देखे त्यही कुरालाई कार्यान्वयन गर्नुपर्छ है भन्ने पक्षमा चाहिँ छैन, होइन।
आत्तिने मातिने होइन त्यसो भए।
त्यो निर्णय गर्नुहुन्छ। कहिलेकाहीँ सामान्य कुराले चाहिँ समस्या आउन सक्छ, त्यो कुरालाई राजनीतिमा धेरै ठुलो इस्यु भन्न सकिँदैन। अर्को कुरा भने
तर 7 दशमलवको म्याग्निच्युडको भूकम्प आयो भने त त्यसले फेरि ठुलै धक्का दिन्छ नि त, सामान्य भन्नुभयो नि त।
आयो नि योपालि त भूकम्प नै आएको नि, त्यो त देखियो।
त्यो हिसाबले लिन के छ यो?
तर
अब यो प्रदेशको विषयमा धेरै छ क्या यो चाहिँ, अब नेताहरू थन्काउने होइन, अब बचेकुचेका नेतालाई त्यहाँनिर चाहिँ जम्मा गर्ने भन्ने खालको आक्षेप लागेको छ, काम गर्न सकिन, यसको औचित्य नै छैन, यो अस्थिर पनि भयो र राजनीति खेल्ने एउटा खेलोफानो गर्ने जस्तो हुन्छ, सत्तामा जाने बार्गेनिङ गर्ने खालको त्यो भयो भने त्यो आरोप लाग्छ। के प्रदेश चाहिन्छ?
त्यो ढङ्गले हामीले हेर्ने होइन। सङ्घीयता भनेको नेपाली जनताले अपरिहार्य चिज हो र सम्पूर्ण सबै जनताहरूको पहुँच पावर केन्द्रमा पुग्न सक्दैन। जस्तै उदाहरणको हिसाबले अहिले कर्णाली प्रदेश भइसकेपछि त्यहाँ जुन ढङ्गको एउटा सरकार छ, प्रदेश सरकार छ, प्रदेश सरकारले जति कर्णालीका कुना काप्चा सम्पूर्ण बस्ती गाउँलाई हेरिराखिया होला त्यति केन्द्रले हेरिरहेको थिएन। यस कारणले नेपाली जनतालाई सङ्घीयताको कुनै अब्जेक्सन छैन, सङ्घीयता ठिक छ। तर मात्रै के हो भने सुशासनका निम्ति र कमसेकम अलिकता आर्थिक भारलाई कम बनाउनका निम्ति बरु छोटो छरितो प्रदेश बनाउनु पर्छ। पालिकादेखि लिएर प्रदेशसम्मको जुन अब जम्मू मन्त्रीमण्डल बनाउनु भन्दा बरु अब जस्तै उदाहरण हिसाबले
रासोपाले ल्याएको त्यो एजेन्डा ठिक छ त्यसो भए?
कर्णालीमा हाम्रा 7वटा मात्रै मन्त्रालय छन्।
हजुर,
7वटा मन्त्रालय वास्तवमा त्यहाँ ठिकै हो, किनभने त्यहाँभन्दा बढी गऱ्यो भने आर्थिक भार हुन्छ र जनतामा जुन किसिमको एउटा करबाट उठेको उसले मन्त्रीमण्डल अथवा भनौँ न त्यो हरेक किसिमको निर्माण गर्नु हुँदैन भन्ने कुराहरू हो। तर सङ्घीयता अपरिहार्य नै हो। अब यो एउटा कुरा के पनि हो भने जस्तै अब अहिले पछिल्लो पिरियडमा जुन किसिमले प्रदेशमा खटपट भइरहेको छ, यसमा जिम्मेवार ढङ्गले सबै दलहरू, दुईटै पार्टी दलहरू कांग्रेस एमाले अलि जिम्मेवार हुनुपर्छ। उसको राजनीतिको चतुर खेलाडी प्रचण्डको चङ्गुलमा पनि फस्नु हुँदैन।
तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ, उसलाई ढोग्न जाँदैछ नि त कांग्रेस र एमाले त, उहाँको शरणमा जाने हो नि त नेपाली कांग्रेस।
प्रचण्ड हिजो पनि उहाँको एउटा के हिजो 32 सिट हुँदै गर्दा उहाँले 32 सिट हुने बेला उहाँले एउटा के भन्नुभएको थियो, के चिन्ह के अरे के भन्नुभएको थियो नि, जस्तै उहाँको जुन किसिमको एउटा राजनीति कल्चर, संस्कार र चरित्र छ, योबाट राजनीति अझै पनि दलहरू अलिकता सोच्नुपर्छ। र अर्को दुई तिहाईको सरकार छ फेरि
चेत्या रहेन रहेछ नेपाली राजनीतिले,
पूर्वबाट एउटा र पश्चिमबाट एउटाले प्रहार गरे जस्तो देखिन्छ यहाँ। जस्तै सत्तामा भइरहेको दुई तिहाईको सरकार भएको रासपा कहिले सङ्घीयताप्रतिको कुरा उठाउँछ, कहिले सिमानाका कुरा उठाउँछ, कहिले जनताका अब यो महँगिया कुरादेखि लिएर हरेक समस्याहरू, चाहे सुकुम्बासीका कुराहरू छन्, चाहे अहिले के आत्मदाह गर्नेदेखि लिएर हरेक किसिमका नैराश्यता बाहेक अरू केही पनि देखेको छैन।
सुकुम्बासीको कुरा उठाउँछ हो।
त्यस कारण जिम्मेवार दलहरूले त्यो ढङ्गले अगाडि बढ्नु हुँदैन। राजनीतिक हिसाबले चुनाव भनेको कुनै ऊ होइन, हामी व्यवस्थाका जिम्मेवार मान्छे हौँ, जिम्मेवार दल हौँ। व्यवस्थाको प्रति कुनै किसिमको एउटा कुठाराघात हुन भएन।
तर तपाईँहरूले खिल्ली उडाउनु भएको छ कि व्यवस्थामाथि प्रहार त तपाईँहरूकै जस्तो दलहरूबाट भएको छ।
तर कुठाराघात हुन चुनाव जित्लान् हार्लान् त्यो फरक पाटो हो। त्यो बनाइरहेको एउटा मैदान बनिन्छ, त्यो मैदान बनाइसकेपछि त्यहाँभित्र खेलाडी जो पनि आउँछन्, खेलाडी आउनु कुनै ठुलो अनौठो होइन, तर मैदान नबिग्रियोस्, मैदान बिगाड्नु हुँदैन र मैदानमा खेल्ने खेलाडी जो पनि आउँछन्।
तर तपाईँहरू खेलाडी खोज्दै हुनुहुन्छ नि त, अहिलेको सन्दर्भ त्यो हो नि त, आजको दिनमा कांग्रेस र एमाले त त्यो हो नि त, होइन र? तपाईँहरू लुरे हुनुभयो, कमजोर हुनुभयो, अब यो खेल्नको लागि खेलाडी खोज्दै हुनुहुन्छ, नायक खोज्दै हुनुहुन्छ तपाईँ।
होइन होइन होइन, यो मैले भनिहालेँ, मैदान बनाइदिने भनेका त हामी जुन हिजो एउटा 2003 सालमा स्थापना भएको नेपाली कांग्रेस जुन किसिमको एउटा के अरे एउटा सुशासन र यो संसदीय प्रणाली र शासकीय स्वरूपका बारेमा जसरी वकालत गर्दै आयो, जुन नेपाली कांग्रेस विषयवस्तु उठाएर आयो, आज पूर्व पश्चिम फर्केका दलहरू पनि त्यही उसप्रति संसदीय प्रणाली र शासकीय स्वरूपप्रति टेकेर आज आइराख्नु भएको छ। तर हामी वायडकहरूमा हेरिरहेका छौँ, चुनाव जिताउन आउनु ठिक छ, तर
तर सचिएनन् के दलहरू, किन सचिन सकेनन्? खालि त्यही एउटै बानी लागेछ, आफ्नो बानीमा सुधार्न गर्न सके। हिजो पनि प्रदेश फोडे, केन्द्र फोडे, गठबन्धन तोडे, फेरि मिले, फेरि जुरे, त्यही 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 ऊ हो, लत त्यही हो, तपाईँहरूको आदत त्यही हो, आदतमा चेन्ज भएन नि त।
दल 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 होइन, दल अनि संस्थागत रूपमा पार्टी बिग्रेका भने पार्टीका नेता बिग्रेका हुन्, एकाध व्यक्ति होला नि त्यहाँ, एक व्यक्तिले गर्दा बिग्रेको होला, आउँछ त, आउँदैन।
अनि अहिलेको नेतृत्वले पनि किन त्यही लत बसाल्यो हो?
जस्तै अहिले नेपाली काङ्ग्रेसभित्र आयो नि त्यत्रो विद्रोह भयो नि त, भएन र? जुन किसिमको एउटा अब जस्तै उदाहरण हिसाबले अहिले बिहान, आज बिहान मात्रै हाम्रा आदरणीय सभापति गगन थापाले बोल्नुभएको छ र हिजोको जुन किसिमको एउटा फोहोर जम्मा गरे पार्टीभित्र अग्रगामी सोच राखेनन्, अग्रगामी विचार राखेनन्। आज 21औं शताब्दीमा आउँदासम्म पनि नयाँ दलहरू, नयाँ विचार भएका, नयाँ भावना भएका दलहरू आइसके। अझ पनि ती नेताहरूले हिजोकै जुन किसिमको एउटा सोच बनाइरहन् त्यही सोचभन्दा माथि उठ्न सकेनन् भने त्यहाँ पार्टीभित्र विद्रोह गरेर हामीले अहिले त विशेष अधिवेशनबाट त नयाँ एउटा सोच र विचारका साथ अगाडि पार्टी बढिरहेको छ नि त, बदलियो नि त, बदलियो नि त।
होइन, बदलिएको काङ्ग्रेसले
हो त्यहाँभित्रका अब त्यो सत्तामा बसिरहने, शक्तिमा बसिरहने, कुर्सीमा बसिरहने व्यक्ति अझै पनि छन्
पनि प्रदेशमा के बदल्न खोज्या त भन्नुहोस् त त्यसो भए। होइन ठिक छ, प्रदेशमा के बदल्न खोजेको त नेपाली कांग्रेस? बदलिएको कांग्रेस भन्नुभएको छ तपाईँहरूले, प्रदेशमा चाहिँ के बदल्न खोज्या हो त त्यसो भए?
प्रदेशमा।
एमाले छोडेर नेकपा प्रचण्ड रोज्न खोज्या हो, त्यो बदल्न खोज्या हो?
होइन, त्यसरी पनि होइन। हामीले अघि पनि यो कुरा धेरैपल्ट हामीले भनिसक्यौँ।
के बदल्न खोज्या?
वास्तवमा के हो भन्नुहुन्छ भने एक आपसमा सामान्य कुराहरूलाई असहमतिका बिचबाट निर्माण भएका कुराहरूलाई भोलि सहमति पुर्याउने पनि एउटा बाटो हो त्यो हुन्छ। जस्तै उदाहरण हिसाबले कहिलेकाहीँ पारिवारिक हिसाबले पनि त खटपट हुन्छ नि त, त्यो सामान्य कुरा हुन्, तर अन्ततः त्यो टाढै गइहाल्यो भन्ने विषय होइन है फेरि। त्यस कारणले हामीले त के सोचेका छौँ भने होला कहिलेकाहीँ एमालेकै बिचमा असहमति सहमति भयो होला र दुई दुई वर्षको एउटा आलोपालो थियो, त्यहाँ नछोडेपछि त केही असहमति घाइले पनि राख्यो होला। त्यस्तै अर्को सुदूरपश्चिममा केही थियो होला, अब बागमती प्रदेश भनौँ नि भित्रका आन्तरिक त्यहाँकै संसदीय दलमा आफ्ना संसदीय दलभित्र र त्यहाँकै दुइटै पार्टी मिलेर सरकारमा जाँदै गर्दाका सहमति कारण नहुँदै गर्दा कहीँ असहमतिका बिचबाट फेरि तोडिने अवस्था आउन सक्छ। यो कुनै अनौठो होइन, यसलाई ठुलै ठुलै आकाशै खसिहालेको मान्नु हुँदैन।
ए
तर अन्ततः अप्ठ्यारो स्थिति बन्यो भने, तर मलाई के लाग्छ भने यो प्रदेशका विरोधी शक्तिहरू हाबी भएका छन्। आज प्रदेशलाई यो जुन सत्तामा भइरहेको जुन केन्द्रीय एउटा नेतृत्वमा सरकारमा छ, त्यो सरकारले त्यो पार्टीले नै प्रदेशका बिचमा कुरा उठाइराखेको बेला हामीले भोलि त्यो काहीँ न काहीँ सरकार प्रदेश निर्माण सरकार निर्माण नहुने अवस्था सिर्जना भयो भने भोलि फेरि पुनः चुनाव छिटो हुने अवस्था पनि आउन सक्छ। यसका निम्ति अन्ततः त्यो अवस्था अन्तिम अवस्था त्यो पुग्न दलहरू दिँदैनन्,
किनकि प्रदेशै खारेज गर्नुपर्छ भन्ने प्रसङ्ग उठेको बेलामा त्यसो त पुग्दैन नि होइन।
त्यो अवस्थासम्म पुग्दैन पुग्दैन पुग्दैन।
जे होस् कांग्रेस र एमाले जिम्मेवार पार्टी हुन्, जवाबदेही पार्टी हुन्।
जिम्मेवार पार्टी हुन्। मैले
विवाद आउँछ नि, विवादलाई टुङ्गोमा पुर्याउँछ होइन त मान्यज्यू?
पुर्याउँछ।
तपाईँ दुवैजना कर्णालीको मान्य हुनुहुन्छ होइन?
जस्तै हिजो बाजेले लागेको घरमा आज बाजे बुवा बस्नुभयो, नाति बसे, छोरा बसे, बसिराखेका हुन्छन्, तर पात्रो फरक हुने त हो, घर त एउटै नै हो।
हजुर।
त्यस्तै व्यवस्था टिके भइहाल्छ, चुनाव जित्ने हार्ने कुरा कुनै ठुलो कुरा होइन।
ए अब 100 दिन तपाईँहरूले पनि पुर्याउनु भयो नि त होइन? एकजना सांसदको होइन, सबै सांसदको 100 दिन पुग्यो, कस्तो रह्यो 100 दिन चाहिँ मान्यज्यू तपाईँको?
अब यो यस्तो रह्यो, अनुभवका हिसाबले हामी सायद म पनि मान्यज्यू पनि फर्स्टै नै हुनुहुन्छ होला मान्य, हामी भर्खरै होइन भएका।
हो त्यही पहिलो अनुभव कस्तो रह्यो?
र कतिपय त्यहाँभित्रको दल के अरे के भन्छ त्यहाँ प्रतिनिधि सभाको भित्र चार किसिमका मान्यहरू छौँ हामी, चार पुस्ता छ, एउटा नातिको, एउटा छोराको, एउटा हामी बाबुको जस्तो बाजे पनि हुनुहुन्छ त्यहाँ, अर्जुन नरसिंह केसी लगायतका बाजेको पुस्ता पनि छ।
ए ए
त्यहाँ चार किसिमको चार पुस्ता त्यहाँ उपस्थित छ त्यहाँ सांसदभित्र। तर बडा अचम्म लाग्छ, हुन त हैसियत त सबै सांसद त बराबरै हो, कुनै तलमाथि होइन होइन, तर पनि त्यहाँभित्रको चरित्र, त्यहाँभित्रको बोली भाषा व्यवहार व्यक्तिगत ढङ्गले अब कसैका प्रति कसैले टिका टिप्पणी गर्ने कुराहरू त होइन, तर अब त्यहाँभित्रको जुन किसिमको छ, अब यति मात्रै नभनौँ, जस्तै अब उदाहरण हिसाबले हामीले मात्रै बोलेका कुरा होइनन्, यहाँ आम पब्लिकले थाहा पाएका सुनेका कुरा हुन्। अब प्रधानमन्त्रीकै अब देखिराख्नु भएकै छ व्यवहार त्यहाँभित्रको, अब कहिले केही गरिदिनुहुन्छ, कहिले केही गरिदिनु, सरकारको नेतृत्व गरिराख्नु भएको छ र नयाँ विचार नयाँ सोचका साथ आइरहेको पार्टीको एउटा वरिष्ठ नेता हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, कहिले सिमानाका कुरा उठाइदिनुहुन्छ, कहिले त्यहाँ अब नीति र राष्ट्रपतिले एउटा राष्ट्र प्रमुखले बजेट के नीति र कार्यक्रम पास गर्दै गर्दा के अरे प्रस्तुत गर्दै गर्दा त्यति बेला हिँडेर उठी गइदिनुहुन्छ। त्यस्ता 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 त्यो अपरिपक्व व्यवहारहरू त्यहाँ देख्दै गर्दा हामीलाई अचम्मै लाग्छ।
भने अचम्म लाग्यो तपाईँलाई संसदभित्र?
हुन त हामी पनि मान्य, फर्स्टकै मान्य हो। अब सुरु
तर राजनीति हिसाबले त पुरानो भइसक्नु भयो तपाईँ,
राजनीति हिसाबले हिजोदेखि अहिलेसम्म व्यवस्थाका प्रति, जनताका प्रति, राष्ट्रका प्रति लड्दै आएका, जेल खाएका, नेल खाएका सम्पूर्ण सबै पचाएर आएका भएका कारण, बेहोरेर आएका भएका कारणले गर्दा हामीलाई त्यहाँभित्रको नाटकीय हेर्दा बडा अचम्मको लाग्छ।
बेहोरेर आउनुभयो
बोल्ने शैली पनि अब देखिराख्नु भएकै छ, कतिपय मान्यहरू खरो गरेर बोल्ने, होइन, अति के मिडिया ट्रायलमा अलिकता होइन देखिने आउने त्यो किसिमको त्यहाँभित्रको छ र सिस्टम र पद्धतिबाट जानुपर्छ भन्ने सोच छैन।
ड्रामा।
व्यक्तिगत हिसाबले जसले जे पाए त्यहीँ त्यहाँभित्रको पद्धति, त्यहाँभित्रको सिस्टम र यो संसदको गरिमा कसरी बढाउन सकिन्छ त?
ए होइन, संसदको गरिमा हुन्छ, मर्यादा हुन्छ, मान हुन्छ।
हामी एउटा नेपाली जनताको कानुन नियम निर्माण गर्ने थलोमा पुगेका छौँ। त्यो जनताले हामीलाई त्यो जिम्मेवारी दिएर पठाएका छन् र त्यो जिम्मेवारी मैले भुल्दै गएँ भने भोलि बिहान नेपाली जनताले के भन्छन् त? के हामीलाई साँच्चीकै सही भन्नन् र? र त्यस कारणले हिजोको जुन 23 र 24 गतेको जस्तो फेरि परिस्थिति नआउला भन्न सकिने अवस्था छ र के साँच्चीकै नेपाल जुन कल्पना गरेका थियौँ त्यो कल्पना चाहिँ अहिले चलिरहेको छ र छैन नि त। त्यस कारणले हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ र त्यहाँभित्रको नाटकीय सबै हेर्दा अब कुन ढङ्गको व्याख्या गर्ने।
त्यो त सत्ता पक्षको तपाईँले कुरा उठाउनुभयो, आफ्नो भनौँ न प्रतिपक्ष अथवा काङ्ग्रेसका मान्यज्यूहरूको प्रस्तुति, तपाईँ आफैको प्रस्तुति चाहिँ कस्तो रह्यो? उपलब्धितिर गयो कि के भयो?
अब यस्तो छ, उपलब्धिको कुरा 100 दिनको
100 दिनमा चाहिँ तपाईँले कुन कुन मुद्दाहरू उठाउनु भयो?
उपलब्धिका कुराहरूको हिसाबले हेर्ने हो भने हामी त्यहाँभित्रको विषयवस्तु जुन सरकारलाई सतर्क बनाउने हो, सरकारलाई हामीले सही बाटोमा सदन प्रतिपक्षको सरकार सत्ता पक्षको भन्छ, त्यहाँभित्रका विषयवस्तुहरू उठाउने कुराहरूकोमा कुनै पनि प्रतिपक्षले कमी राखेका छैनौँ। तर दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार भएका कारणले गर्दा र उहाँहरू आफ्नो एजेन्डाभन्दा तलमाथि नजान सक्नुहुन्छ होला, त्यो फरक पाटो हो। तर पनि दुई तिहाईको सरकार भए पनि र हामी प्रतिपक्षको नाताले त्यहाँभित्र उठाउनु पर्ने विषयवस्तु बरु सरकार उदासीन भएको छ र जिम्मेवार ढङ्गले राष्ट्रका प्रति, देशका प्रति, जनताका प्रति बरु प्रतिपक्षले उठाइराख्नु भएको छ। ती हाम्रा एजेन्डाहरू जति सुनाइ भइरहेका छन् त्यति सत्ता पक्षका मान्यहरूबाट त्यति जिम्मेवार ढङ्गले प्रस्तुत भएको देखिया छैन।
किनभने गणेश हजुर ए अझ बढी जवाफदेही र जिम्मेवार भएर चाहिँ परिपक्व भएर काङ्ग्रेसका मानिसहरूले आफ्नो
तर फेरि हामीले भने त मैले यो व्यवस्थाका जिम्मेवार व्यवस्था हामीले व्यवस्था स्थापना गरेका कारणले गर्दा हामी त्यहाँभित्र कति कुराहरू विरोध गर्ने कति नगर्ने र उसले 5 वर्ष सरकार चलाओस्, यो स्थिर सरकार बनोस्। स्थिर सरकार नभइकन वास्तवमा देशको र जनताको उन्नति प्रगति भएन, राष्ट्रको मुहार फेरिएन, अवस्था के अरे व्यवस्था बदलियो, अवस्था बदलिएन। त्यस कारणले 5 वर्ष उसले दुई तिहाईको गरेको, दुई तिहाईको बहुमत ल्याएको सरकारले राम्रो ढङ्गले जिम्मेवार ढङ्गले जनता र देशका प्रति चलाओस् र चलोस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर यही बेलामा चाहिँ बिचमा तपाईँ सांसद हुनुहुन्छ मुगुको, गणेश नेपाली मुगुको हुनुहुन्छ, पठाउ चलाउनुहुन्थ्यो, उहाँले चाहिँ आत्मदाह गर्नुभयो। यो विषयमा केही उठाउनुभयो तपाईँले?
मैले अब त्यो विषयवस्तु त
तपाईँकै जनता, तपाईँलाई भोट हालेको जनताले ज्यान गुमाए।
मैले यो विषयमा म मात्रै नभइकन म त मेरो निर्वाचन क्षेत्रको भएको कारणले गर्दा मैले जुन पीडा, जुन दुःख मलाई हिजो उसको भूमिका र मेरा जिल्लाका जनताले मलाई मान्यमा निर्वाचित गरेर पठाइसकेपछि साँच्चीकै मलाई पीडा लाग्ने कुराहरू त्यो छँदैछ छँदैछ। मलाई मात्रै लागेन यो पीडा। यो जुन गणेश नेपालीको जुन आत्मदाह गरेर जुन मृत्यु नै भए र यो होल नेपाली र 2 करोड के 3 करोड नेपालीलाई नै पीडा भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले वास्तवमा आँखामा आँसु नआउने ननिकाल्ने मान्छे नै भएन। त्यस कारणले यो जिम्मेवार ढङ्गले हामीले त्यहाँभित्र सदनमा मैले मात्रै होइन, मान्य सम्पूर्ण सबै साथीहरूले उठाउनु भएको छ त्यहाँभित्र।
यो के हो? गरिबी हो? तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको जनता गरिब भएर मरे कि, तपाईँको जनता अशिक्षित भएर मरे कि, विपन्न भएर मरे कि, राज्यले दमन गरे के हो?
अब यो यस्तो बिचरा पढेका छन्, लेखेका छन्, रोजगार हुँदैन, रोजगार दिन नसकेपछि अनि उनीहरूले काहीँ न काहीँ गएर केही गरेर खानु बाहेक अर्को उपाय छैन नि त। त्यस कारणले कि खाडी मुलुकतिर जानु पऱ्यो कि इन्डिया भारततिर गएर कुनै भारी बोकेर केही गरेर खानु पऱ्यो। त्यसपछि गणेश नेपाली यहाँ आइसकेपछि उसले पठाउ चलाएर, जुन पठाउ चलाएर उसले अब त आफ्नो व्यवसाय गरेर, व्यवसाय नै भनौँ, पठाउ चलाएर परिवार पालेर एउटा छोरी एउटा श्रीमती लगायत अब बुढा आमा बाबु पनि हुनुहुन्छ, पालेर बसिरहेको व्यक्ति र कानुन नियमभन्दा के अरे व्यक्तिको ऊभन्दा प्राणभन्दा त कानुन नियम ठुलो होइन नि त।
हो हो,
कानुन नियम जनता बाँचे पनि कानुन नियम के अरे कार्यान्वयन गर्ने हो, जनता मारेर नियम कानुन कार्यान्वयन गर्ने त होइन नि।
जनता मार्ने कानुन ल्याए त्यसो भए यो सरकारले?
त्यस कारणले त्यहाँनिर जुन किसिमको हविगत तपाईँले देख्नुभएको छ, सिनारी त हामीले देख्यौँ नि त, त्यहाँ रियल त्यही ठाउँमा जुन घटना घटेको छ त्यो ठाउँमा त्यहाँको नगर प्रहरी भन्ने कुराहरू छ। नगर प्रहरी जसरी आएर प्रस्तुत हुनुभयो र रोकिरहेको बाइकमा आएर बिचरा ऊ आफू बाइकमै बसिराखेको छ, त्यसैमा आएर लग लगाइदिएपछि त त्योभन्दा उसलाई लाग्यो होला, उसलाई पीडा भयो होला। अब भनाइको हिसाबले हेर्ने हो भने 10,000 रुपियाँ होइन, चिट काटिएको होइन भन्ने कुराहरू आइरहेछ, 1,000 भन्ने कुराहरू छ।
1000 भन्ने कुरा छ। हजुर
उसले बोलेको कुराहरू के हो भने अब ऊ आत्मदाह गरिसकेपछि अहिले त अब गइसकेपछि कुराहरू अब यहाँ जुन बाँचिरहेकाले जे भने पनि भयो, तर अन्तत उसले के गर्यो भने उसँग 600 रुपियाँ मात्रै रहेछ खल्तीमा।
हजुर।
जब त्यो लग लगाइसक्यो भने 10,000को चिट काटे, दाइलाई फोन गरेछ, दाइ मलाई 10,000को चिट काटे, मसँग पैसा छैन, बाइक नछोड्ने भए पैसा छ भने लिएर आउनु न त भनेर दाइलाई सोधेको, फोन गरेछ उसले। फोन गरिसकेपछि उसले अब दाइले पनि कुन किसिमको एउटा बोल्यो थियो, अब उसलाई लाग्यो होला नैराश्यता आयो बिचरा, अब 10 कमाइ खाने भाँडो त्यही थियो, 10,000 तिर्न
ऊ डाउन भयो, मानवताको हिसाबले डाउन भयो होइन?
डाउन भयो होइन। अब कमाइ खाने जुन किसिमको एउटा थियो अपमान सम्झे, जुन किसिमको एउटा कमाएर कमसेकम अरू परिवार पाल्ने उनै साधन नै त्यसरी अब लग लगाइदिएपछि त उसलाई पनि वितृष्णा भयो होला, त्यहाँभित्र सहन सकेन होला, अनि उसले आफै आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भयो।
मुख्य गरी त पैसा भन्दा पनि उसलाई अपमान सम्झ्यो होइन? हजुर।
र अरू कुरा त्यो पनि हो
अब पैसा देला, सहयोग मिला, त्यतिमै यो केस सामसुम हुने हो कि अथवा सचिएर जानुपर्छ त?
होइन, यो यस्तो हो, जिम्मेवार ढङ्गले त पहिला त सरकार सचिनु पर्यो, हामीले उठाउने कुरा हुन्, हामी सरकारमा सत्तामा छैनौँ, हामी प्रतिपक्षको नाताले सदनमा उठाउने कुरा त सरकारले गरिरहेका विकृति र विसङ्गतिका बारेमा त हामीले जोरदारका साथ उठाइरहेछौँ नि त, सरकारले सतर्कता बनाइरहेको छ नि त।
हजुर।
अब सरकारले कानुन हिसाबले जानु पर्यो, सरकार नसचिकन वास्तवमा यो राष्ट्र र देश सचिँदैन, देशलाई उ गर्न सकिँदैन।
हजुर। यसो संसदमा हेर्ने भने चाहिँ प्रमुख प्रतिपक्षी दल कांग्रेस नभएर एमाले हो कि भन्ने खालको भान पनि त्यो झल्किन्थ्यो, किनभने सभामुखलाई आक्रमण गर्नेदेखि लिएर त्यो चर्को स्वर चाहिँ नेकपा एमालेका मान्यज्यूहरूबाट त्यो प्रश्न आउँथ्यो कि के हो यो, कस्तो रह्यो 100 दिन?
यो चाहिँ यस्तो 100 दिन चाहिँ पहिलो कुरा चाहिँ हामीले अघि मान्यज्यूले भने जस्तै हाम्रो प्रतिपक्षको काम सरकारलाई खबरदारी गर्ने कुरा हो। एउटा कुरा संसदीय मर्यादा हुन्छ, त्यहाँबाट पनि सिस्टम छ, तर चर्को स्वर गर्न बाध्य चाहिँ हामी प्रतिपक्ष होइन, उहाँहरूले वातावरण बनाइदिनु भएको छ।
हजुर। ए
किन भन्दा त्यहाँभित्र जुन हामी प्रतिपक्ष त 92 93 जना छौँ नि त, हाम्रो धेरै ठुलो सहभागिता हो। तर उहाँले चाहिँ के देख्नुहुन्छ भन्दा जुन दम्म प्रयोग गरिरहनु भएको छ, म त दम्म भन्छु, सभामुखदेखि त्यहाँभित्र भएका मान्यज्यूले हरेक हामी चाहिँ त्यहाँ माग्न आएका र उहाँहरू देश निर्माण गर्न आएका हरेक कुरा गलत वे बाटोमा गइरहनु भएको छ कि। तर त्यहाँ हाम्रो जुन प्रतिपक्षको सही भूमिका नेपाली काङ्ग्रेसले पनि निभाएको छ, नेकपाले पनि निभाएको छ, नेकपा एमाले लगायत राप्रपा र श्रम शक्ति हामी सबैले उत्तिकै प्रभावकारी भूमिका खेलिरहेछौँ।
ए
तर त्यहाँभित्र चाहिँ उहाँहरूले जुन हामीले सुझाव दिन्छौँ उहाँहरूले बाउको अंश माग्ने जस्तै व्यवहार गर्नुहुन्छ कि, त्यो होइन।
ए
हामीले चाहिँ प्रतिपक्षको भूमिका चाहिँ निभाएका हौँ र उहाँलाई संसदीय मर्यादा त्यहाँभित्रको कुराहरू थाहा नभएका कारणले उहाँले चाहिँ कहिलेकाहीँ रिसाउनुहुन्छ, कहिलेकाहीँ त्यो नियम आपत्ति त हरेक कुरामा अनावश्यक कुरामा भइरहन्छ के। त्यहाँभित्रको अब नियमावलीकै कुरा हेर्नुहोस्, त्यो कुरामा चाहिँ प्रतिपक्षलाई मात्रै लागू भयो जस्तो गर्नुहुन्छ। त्यो कुराले गर्दाखेरि त्यहाँ देखिएको दृश्य त्यस्तो हो, तर त्यो चाहिँ होइन। वास्तविकता हामीले सरकारलाई सही ट्र्याकमा जानुपर्छ।
सभामुखसम्मलाई झम्टिएको, आक्रमण गरेको सम्मको दृश्यहरू भाइरल भएका थिए कि?
त्यो सभामुखलाई झुम्टिएको नेकपा एमाले मात्रै होइन, प्रतिपक्ष दलले जुन संसदभित्र बनाउने सम्पूर्ण संसदको लागि बनाइने नियमावली हुन्छ त्यो चाहिँ जबरजस्ती अहिलेसम्म इतिहासमा थिएन। उहाँले जुन आफ्नो पावरको दम्बले गर्दा त्यो जबरजस्ती पास गर्न खोज्नु भएको कारणले त्यो सभामुखको माइक खोसिन खोजेको, कसैलाई झुम्टिन उहाँहरूप्रति गलत व्यवहार होइन, हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ भनेर संसदहरूले केही कुराहरू देखाए।
ए भने सभामुखबाट विभेद भयो विपक्षीका मान्यज्यूहरूलाई, त्यो अनुभव गरे हो तपाईँले?
त्यो चाहिँ विभेद नै सम्मानीय पदमाथि हामीले एउटा सार्वजनिक ठाउँमा आएर प्रश्न उठाउन नमिल्ने हो, तर उहाँको व्यवहारमा त्यो देखिएको छ,
विभेदै भयो त्यसो भए।
विभेद नै देखिएको छ। त्यो कुरा उहाँले जुन गर्नुहुन्छ आफ्नो सत्ता पक्षलाई कन्ट्रोल गर्ने कुराहरू फरक। विभेद त सम्माननीय प्रधानमन्त्रीज्यूले भारतको जग्गा पनि नेपालले मिचेको छ भन्दा बिना आधारमा बोल्दा अहिलेसम्म उहाँले रुलिङ गर्न सक्नु भएन। तर होइन एमाले फसाउनको
तर एमाले फसायो भन्छन् नि त फेरि यो विषयमा त, सीमाका विषयमा त तपाईँहरू हो फसाउने भन्ने आरोप तपाईँतिर त तेर्स्या छ।
ठिकै छ, त्यो त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ हाम्रो कुरा मान्ने भइदिएको भए अहिलेसम्म त हामी सभागत उहाँलाई हरेक कुरामा सहयोग गरेर जान्थ्यौँ नि त।
हजुर।
उहाँले सबै आरोप त एमाले माथि थुप्रै रहनु भएको छ त, जे नराम्रो भयो प्रतिपक्ष छँदैछ आफ्नो ठाउँमा छ, तर जे बिग्रियो होइन। उहाँले त 100 दिनमा 100वटा बेलुन फुलाउनु भयो, फुटाउनु भयो, उहाँको अस्तित्व नै सिद्धियो नि त, जे देख्यो टक्क।
ए
अब मैले अघि पनि नदोहोऱ्याउनु पर्ने, अहिले पनि हाम्रा जुन स्वकीय सचिवका कुरा थिए त्यो गलत थियो भनेर उहाँै उफ्रिनुहुन्थ्यो, उहाँका यत्र स्ट्याटस हुन्थ्यो। अहिले त एउटा पनि देखिँदैन नि त, त्यो देख्नुहुन्छ। अब अहिले कांग्रेस र एमाले प्रदेशका कुरा ल्याएर उहाँ सबभन्दा बढी उफ्रिरहनु भएको छ। त्यसबाट फाइदा उहाँले जे कुरा बाहिर देखाएर मात्रै निश्चित समय फाइदा लिनको लागि गर्नुभएको छ। राज्य निर्माण गर्ने कुराहरू चाहिँ दिगो हुनुपर्छ कि पछिका 20 वर्ष 40 वर्ष, अहिलेको अहिले होइन।
यो 100 दिनमा चाहिँ तपाईँले के मुद्दा उठाउनु भयो त संसदमा?
हामीले त जहिले पनि भुइँ मान्छेका होइन, भुइँ मान्छेका कुरा उठाउने, जनताका आवाज बोल्यौँ, क्षेत्रका आफ्ना चाहिँ त्यहाँ हजुर
जुवारी मात्रै चल्यो? ए, सुकुम्बासीको विषयमा बोल्नुभयो? एमाले सुकुम्बासीको विषयमा मुद्दा उठायो?
जहिले बोलेको छ, हिजो पनि बोलेको थियो, भोलि पनि बोल्छ, फेरि पनि बोलिरहनेछ। जब सुकुम्बासीको मुद्दा हिजो पनि नेकपा एमाले नेपाली काङ्ग्रेसले हामीले जुन कुराहरू दिगो रूपमा सुकुम्बासीलाई 30 वर्ष केही गरेन भन्ने कुराहरू छ नि, हामीले उहाँहरूलाई
हो, त्यो त प्रधानमन्त्रीले प्रश्न गर्नु भएको छ, अर्थमन्त्रीले प्रश्न गर्नु भएको छ, गृहमन्त्रीले।
होइन हो त्यही कुराले उहाँहरू असफल छिट्टै हुँदै हुनुहुन्छ भनेको।
30 वर्षमा नभएको चिज 30 सेकेन्डमा हुन्छ, 30 मिनटमा हुन्छ भने जवाफ खोज्नु भएको छ।
हामीले 30 सेकेन्डमा गर्नुहोस् भनेर उहाँलाई भनेका छौँ र प्रतिपक्षी दलले उहाँले 100 दिन राख्ने ठाउँमा 1000 दिन भएको भए केही प्रतिफल आउँथ्यो कि 100 दिनमा एउटा ठाउँबाट डुबानबाट लिएर अर्को डुबानमा डुबाउँछौँ भनेर उहाँले लिनुभयो। सुकुम्बासीको पीडा 2 जना 9 जनाले त आत्मदाह गरे, मरे, जे होस् त्यहाँभित्र पनि भयो नि त। त्यो कुरा गणेश नेपाली भाइ जस्तो मान्छेले आत्मदाह गर्न त सरकारले के कारणले होइन होइन 4 जना भइसक्नुभयो, त्यो कुरा कसरी हुँदो रहेछ?
हो, सर्लाहीको चौधरीले गर्नुभयो, यी बुद्धनगरकोले आचार्यजीले गर्नुभयो। हो,
नेपाली हामी छिटो प्रतिफलको प्रतीक्षा गर्छौँ के, तर उहाँहरूले जुन सपना देखाउनु भएको थियो नि विदेशबाट फर्काउँछौँ, उहाँका ठुल्ठुला कुरा थिए बाचापत्रमा। जब उहाँले आजको भोलि फेसबुकमा स्ट्याटस लेखे जस्तो देश निर्माण गर्न सजिलो छ र? नेपाल भनेको बाहिरको परनिर्भरताबाट चल्ने राष्ट्र हो, अहिले पनि चलिरहेछ। अर्थमन्त्रीज्यूले अघिल्लोचोटि कहाँ वैदेशिक सहायताबाट देश चल्छ र भन्ने मान्छे अहिले वैदेशिक सहायता नभएर चल्दैन भनेर उहाँले नै भन्नुभयो हो। त्यो कुराले उहाँले जति सपना देखाइरहनु भएको छ नि जनतालाई, अहिले पनि जनतालाई उहाँले चाहिँ उहाँको सपनाको कारण धेरै जनता आत्मदाह गर्न अझ पनि प्रेरित गरिरहनु भएको छ क्या।
हजुर
त्यो होइन, दिगो भनेको झुटले कति अहिले एउटा झुट लुकाउन 100 झुट बोल्दाखेरि त्यो झुटमै मान्छेहरू डुबेर जनताले त अहिले हेरिरहेछ नि त।
हजुर
2/3 सरकार इतिहासमा हिजो थियो, आएका पनि हुन्, माओवादी, एमाले, नेपाली कांग्रेस होइन सबैका ल्याएका हुन् बहुमत, तर हामीले त्यसरी झुट बोलेर गएका थियौँ।
हजुर
उहाँले झुटै झुटको जुन बाउन्डेरीमा जनतालाई राख्नु भएको छ नि त्यो छिट्टै फुट्छ। मैले 100 दिनका बेलुन त फुटिसक्यो भन्छु, 100 दिनमा के काम गर्नुभयो, के गर्नुभयो,
हजुर। ए, केही त्यो सदनबाट उपलब्धि केही भएन त्यसो भए,
के भएर 100 दिनमा के भएछ? ल यो भयो भनेर हजुर नै भनिदिनुहोस् न यो भयो भनेर।
केही निस्केन त्यसो भए। सरकार त भन्छ त्यो घर घरमा सबै कुरा पुग्या छ अरे, घर घरमा पुर्यायो भन्छ सरकारले, सुशासनका कुरा, सर्भिस डेलिभरीका कुरा, समृद्धिका कुरा, विकासका कुरा।
तपाईँ पनि जनता, म पनि जनता हौँ। 100 दिनमा के पुर्यायो म भनौँ? 100 दिन होइन, सरकारले के
होइन, हामी त सदनमा बस्दैनौँ, हामी त जनता भेट्न जान्छौँ भनेर गृहमन्त्रीजी जिल्ला जिल्लामा हुनुहुन्छ होइन, त्यसै गरी पूर्वाधार विकास मन्त्री पनि जिल्ला जिल्लामा हुनुहुन्छ।
हिजो नेकपा एमाले र माओवादी नेपाली कांग्रेस गएको थिएन र जनताका घर घरमा गएर जनताकै समस्या समाधान गरेको थियो। अहिलेका 100 दिनमा सरकारले के गर्यो? एसएलसी र अरूको रिजल्ट ल्यायो, त्यहाँ डिफल्ट आयो, एउटा उहाँको नयाँ काम होला। सुकुम्बासीलाई लिएर एकैचोटि डोजर सेनादेखि पुलिस लगाएर सुकुम्बासी उठायो, त्यो नयाँ काम होला होइन?
त्यो त तपाईँले सक्नु भएन र उहाँले सक्नुभयो भन्नुहुन्छ त।
कसरी सकेर कसरी गर्नुभयो?
साहसको काम भनिरहेछ सरकारले,
होइन, 15 दिनभित्र उहाँले चाहिँ लाल पूर्जा दिनु भन्नुभएको थियो, अहिले त 3 महिना भइसक्यो। अनि त्यहाँ डुबान केन्द्र बाँडेको होइन, होइन पहिलाका होइन पहिलाको सरकारले गरेको 100वटा लाल पूर्जा देखाएर अहिले गरिरहेछ।
बाँडिरहेछ त, सुकुम्बासीलाई गाउँ गाउँमा बाँडिरहेछ भनिरहेछ सरकार। ए, भने पहिलेको सरकार लाल पूर्जा दिएको त्यसलाई चाहिँ उसले गरिरहेछ, भजाएर खाइरहेछ त्यसो भए।
9000 त होइन, त्यही कार्यान्वयनको लागि काम भइसकेको कुरा 100वटा लाल पूर्जा दिएर अहिले पनि फेसबुकका भित्ता रङ्गाइरहनु भएको छ। कहिले पनि दिगो विकास गर्नको लागि पछिसम्मको लामो सोच हुनुपर्छ। अर्को कुरा सरकार भनेको यो चाहिँ मैले टेलिभिजनमा आएर बोल्न नमिल्ने हो, हिटलर्स पाराले क्या, जुन दोस्रो विश्वयुद्धमा हिटलर्सले जुन प्रविधि सुरु गर्नुभयो नि त्यो पढे जस्तो लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले।
ए,
गरिब सिद्ध्याएपछि म समृद्ध हुन्छु भनेको उहाँको सबभन्दा ठुलो भाषा थियो।
गरिबीको चमेली बोलिदिने कोही छैन, अब बोल्ने हामी हौ भन्नुभएको छ त। उहाँको त हेर्नु त त्यति ठुलो मन्त्र लिएर हिँड्नु भएको छ त प्रधानमन्त्रीज्यू।
बोल हो त्यही म त
नबोली नबोली काम गर्ने रे, तपाईँहरू बोलेर बिगार्नुभयो होइन, 30 वर्ष बोलेर बिग्रियो देश, जनता बिग्रियो, अब हामी सच्याउँछौँ भनिरहनु भएको छ।
हिजो उहाँले के भन्नुभएको थियो? मलाई बोल्न दे सरकार भन्नुहुन्थ्यो नि, अहिले नबोल्न दे जनता भन्नुहुन्छ, मलाई नबोल्न पाए भन्छ। गरिब म भन्छु गरिब बाँध्न दे सरकार भनेर हामी भन्छौँ कि किन भन्दा गरिबीलाई सबैभन्दा ठुलो अहिले मुट्टी तेल, पेट्रोल, डिजेलको मूल्य हेर्नु, इन्डियामा एसियाका कुनै ठाउँमा बढ्यो द्वन्द्व भएर, नेपालमा मात्रै कति छ, अहिले पनि 52 रुपियाँ बढिसक्यो पेट्रोलको मूल्य। अनि नेपाली जनताले खाना पाउनु पर्दैन।
होइन, करकै कुरा गरौँ न, कर त साउनदेखि लागिरहेछ, विद्युतीय कर।
उहाँले के भन्नुभयो, अरूको भन्दा हामीले चाहिँ शुद्धिकरण बढी भएर महँगो भएर सरकारले जवाब दिएको छ। इन्डियामा अशुद्ध तेललाई नै प्रयोग गर्छ र एसियाका सबै निकायमा अशुद्ध तेललाई प्रयोग गर्ने हो र? अनि उहाँले चाहिँ हरेक कुरा अहिले मूल्य वृद्धि हेर्नु न, यो 3 महिनाभित्र मूल्य वृद्धि कति भयो कसैले बोल्न सकेका छन्? यो कुरा के जनता पाउँदैन?
बोल्ने त तपाईँहरूले हो नि, तपाईँहरू बोल्न सक्नु भएको छैन त, अनि जनतालाई सोधेर हुन्छ त?
हामीले बोलेका छौँ,
कहाँ बोल्नुभयो खोइ मान्नेछु?
हामीले बोलिरहेछौँ सदनमा, होइन सदनमा भनिरहेछौँ हामीले।
तपाईँहरूको भोइस कहाँ सुन्ने भन्नुहोस् त? संसदमा पनि सानो सुन्ने भन्छ। ए सडकमा चाहिँ किन नआएको त त्यसो भए?
संसदमा चाहिँ सबैभन्दा ठुलो
तपाईँहरूको कोही नेता पक्र पऱ्यो भने सडकमा आइपुग्नुहुन्छ, जनतालाई अप्ठ्यारो पर्दा ढाड सेक्दाखेरि तपाईँहरू किन आउनुहुन्न भन्नुहोस् त?
समाचारमा हजुर किन नआउने? आइरहेछौँ हामी, अहिले पनि आइरहेछौँ,
बोल्नु पर्यो नि, जनताका मुद्दामा सडकमा देखिनु पर्यो दलहरू, नेताहरू।
हामी आउँछौँ। यति यति ढुक्क रहनुहोस् कि अबको 5 वर्ष म भन्छु, अघि मान्यज्यूले भने जस्तै त्यो सरकार टिकाउ होस्, जनताले समृद्धि पाउन।
ए
हामीले चाहिँ अहिले धान रोपेर बेलुका धान पाक्छ भनेर हामी त्यस्तो सरकारका मान्छे पनि होइनौँ, त्यसरी हुर्किया मान्छे पनि होइनौँ।
ए
अहिले काम गरेको 30 वर्ष, 20 वर्ष, 10 वर्ष, 5 वर्षपछि देखिन्छ भन्ने सिस्टमबाट सिकेका कार्यकर्ता हौँ हामी चाहिँ, त्यसरी हुर्किँदै आएका मान्छे हौँ।
हजुर
हामी पनि नयाँ संसद हो त्यहाँभित्र, उहाँहरू नयाँ भन्नुहुन्छ, हामी पनि नयाँ हो त्यहाँभित्र भएको। तर उहाँले चाहिँ जुन सपना देखाइरहनु भएको छ हामी त्यो सपना देखाउँदैनौँ, किनकि हामी सिस्टममा जान्छौँ। हामीले अहिले म प्लेन चढेँ भने सुर्खेत अहिले जान सकौँला, तर गाडी चढ्दा
टाइम लागिहाल्छ।
टाइम लाग्छ, त्यहाँ 30-35 घन्टा लागेर भएन, 25-30 घन्टा लाग्छ त्यहाँ जानलाई।
अह ओहो
हरेक कुरा हामी सिस्टममा जाने। मैले अघि भने नि, मलिलो माटोमा उम्रेको फर्सी कहिले पनि फल्दैन, एउटा याद गर्नु होला कि हामी मलिलो माटोमा उम्रेका फर्सी होइन, हामी चट्टा होइन, चट्टानमा उम्रेको बरपिपल हो, कहिले पनि हामीले छारिदिन्छौँ, बेलामा जस्तो ठाउँमा पनि जान्छौँ।
ए भने चट्टानमा उम्रिया हो त नेकपा एमाले त्यसो भए? ए ठ्याक्कै अध्यक्षज्यूको भाषा बोल्नु हुँदो रहेछ नि तपाईँ पनि त होइन?
हजुर, अध्यक्षज्यूको भाषा होइन, सिस्टम अनुसार बोल्दै गएपछि त्यो कुरा हो।
अध्यक्षज्यूकै भाषा बोल्नु हुँदो रहेछ नि त। ए
त्यो चाहिँ जनताले भोलि जुन केपी शर्मा ओलीलाई अहिले जुन हिसाबले चाहिँ जनता घेराबन्दीमा छ नि, राष्ट्र राष्ट्रियताको पक्षमा केपी ओली जस्तो नेता जन्माउन अझै सयौँ वर्ष लाग्छ कि।
हजुर ए
उहाँले चाहिँ अरू केही कुरा घमण्ड होला, त्यो कुरा सबैमा मान्छेमा एकनास हुँदैन, तर राष्ट्र र राष्ट्रियताको पक्ष हिजो केपी ओलीले चुच्चे नक्सा गर्नको लागि सबै पुराना दलको सहमति सहकार्यले गर्दा झुन्ड्याएको छ। अहिले एउटा जानुस् मन्त्रालयको अगाडि चुच्चे नक्सा राख्न डराउनुहुन्छ, अनि उहाँले देश निर्माण गर्न सक्नुहुन्छ र?
ए भने यो सरकारबाट कुनै केही कुराको अपेक्षा छैन,
अपक्ष होइन कि मैले भने नि 100 दिनमा उहाँले जस्तो असफल शून्य नै भन्छु म चाहिँ, पराय नै हो।
केही पनि भएन सर, शून्य हो 100 दिन शून्य प्राय हो। कति कति पनि तपाईँ मत दिनुहुन्न त्यसो भए
होइन, म त त्यसमा केही पनि छैन।
सङ्ख्या?
म चाहिँ 5 वर्षपछि अहिलेको रासपाले के गर्यो भनेर डिसिजन गर्न सक्छु, तर 100 दिनमा केही गर्नै सकिँदैन।
अनि तपाईँले किन घेराबन्दी गरेको यो सरकारलाई?
घेराबन्दी गरेको होइन, हामीले सत्य बोल्दा तितो मात्रै भएको, घेराबन्दी होइन।
घेरामा पार्यो भन्ने खालको कुरा आएको छ नि त।
अहिलेका जुन प्रतिपक्ष दलले बोलेका कुराहरू छन् नि, हामीले यो होइन यो हो भनेर सत्य बोलेको, उहाँले गरेका झुटमाथि उहाँले चाहिँ होइन है प्रतिपक्ष दलले गर्दा हामीले गर्न सकेनौँ भन्नु।
ए प्रतिपक्षले काहीँ कतै पनि सहयोग गरेन, सपोर्टै गरेन भन्ने खालको गुनासो छ।
हामीले सहयोगको उहाँलाई के अपेक्षा छ र? 2/3 बहुमतको हाराहारीको सरकार छ, हरेक ठाउँमा हामीले गर्ने प्रतिपक्षको भूमिका यति सहयोग छ कि अहिलेसम्मको सबैभन्दा प्रतिपक्ष दलले गरेको सहयोग बढी नै होला कि, तर उहाँले त्यो सहयोगलाई सहयोग मान्नुहुन्न कि रिसेबीको जस्तै कुराहरू गर्नुहुन्छ।
ए
त्यो होइन कि उहाँलाई राजनीति र गैर राजनीतिमा फरक त्यति भयो कि हामीले चाहिँ प्रतिपक्षले गरेका सही बाटो जाऊ है।
ए
सबैभन्दा तपाईँ र म बसेका छौँ त्यो ठाउँमा चाहिँ जसले तपाईँ र मेरो आलोचना गर्छ नि, असल मेरो मित्र त्यो हो के, किन भन्दा मेरो गलत उसले देखाइदियो भने साँच्ची नै मौका पाउँछु नि, त्यो उहाँले स्वीकार्न नसकेर उहाँले भरम छरिरहनु भयो मात्रै हो।
अह ए भने विपक्षीहरूले सरकारलाई भरपुर रूपमा सहयोग गरेकै छ सफल पार्नको लागि, सदनलाई होस् सरकारलाई होस् कसरी सफल बनाउने एजेन्डामा कसरी चाहिँ होइन अगाडि बढ्ने भने सहयोग गरेकै छ।
सहयोग गरेकै छ, हामीले धेरै सहयोग गरेका छौँ होइन।
त्यसो भए
सदनमा यति सहयोग कि हामीले होइन हरेक कुरामा उहाँलाई खबरदारी दिएको हो क्या, सही ठाउँमा जानुहोस् भनेर भनेका छौँ। प्रधानमन्त्रीज्यूलाई 2 महिनादेखि हामीले चाहिँ यो कुरा सच्याउनुहोस्, भोलि राष्ट्र राष्ट्रियता र भोलि भारतले चाहिँ कहाँ छ जमिन ल्या भनेर आयो भने हामीले कहाँ दिने, यो राष्ट्रको कुरा भन्नुहोस् भन्दा उहाँले चाहिँ सुन्नु भएको छ र हाम्रो चाहिँ सही ट्र्याकमा जा सरकार भने होइन र।
प्रधानमन्त्री जवाब दिइसक्नुभयो चितवनमा पुगेर, त्यो मान्ने कि नमान्ने?
त्यो चितवन पुगेर जवाब मागेको र हामीले संसदको गरिमामा आएर जहाँ बोल्नुभयो त्यही टेबलबाट नै फेरि बोल्नुहोस् रोस्ट्रममा उभिएर भनेर हामीले मागेको, तर चितवनमा गएर उहाँको पार्टीको उसमा चाहिँ बोल्नुहोस् भनेको होइन नि त। त्यो पार्टी र त्यसमा धेरै फरक छ, संसद र पार्टीमा धेरै फरक हुन्छ।
अब विपक्षीलाई एउटा आरोप चाहिँ समग्र रूपमा चाहिँ घेरामा हाल्यो हामीलाई घेराबन्दी गर्यो, काम गर्न अप्ठ्यारो पारिरहेछ, कामै गर्न दिँदैन, काम गर्न खोज्यो खालि भाँजो हाल्छ भन्ने खालको आरोप छ, के भन्नुहुन्छ?
अब यो यस्तो मान्यज्यूले भने जस्तै वास्तवमा अहिले प्रतिपक्षले कुनै किसिमको अवरोध गरेर दुई तिहाईको सरकार अल्झिरहने अवस्था छैन।
किनभने उहाँहरूले चाहेपछि संविधान संशोधन गर्नेदेखि लिएर जे पनि गर्न सक्ने उहाँसँग तागत छ र त्यो तागतलाई उहाँले युटिलाइज गरिसक्नु भएको छैन, गरिराख्नु भएको छैन र जिम्मेवार ढङ्गले प्रस्तुत हुनुभएको छैन। त्यस कारणले कुरा के हो भने जस्तै अब 100 दिनका कुराहरू गर्ने हो भने बरु घटनाक्रमहरू गन्दै जाने हो भने 100 पुग्न सक्लान्। तर जुन किसिमले उहाँले जनताका पक्ष 100 दिन युटिलाइज गर्छौँ भनेर, 100 दिनका कामहरू गर्छौँ भनेर, जस्तै अब सरकारले मात्रै होइन, हिजो राजसभाका सभापति आदरणीय त्यत्रो शक्तिशाली सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँले हामीलाई राजसभाले 100 दिन मात्रै सरकार चलाउन देऊ, त्यसपछि विदेशका प्रत्येक भित्ता भित्तामा टाँसेर हामी 100 दिनका 100 युवाहरूले नेपाल फर्काउँछौँ, टिकट काटेर फर्काउँछौँ भन्नुभएको थियो कि त्यस्ता हावादारी कुराहरू जति गर्नुभएको थियो।
ए
र वास्तवमा सरकारमा जाँदै गर्दा र सरकारभन्दा बाहिर विरोध गर्नमा आकाश पाताल फरक छ। जब जिम्मेवारी पाइसकेपछि जिम्मेवारी वहन कसरी गर्ने हो त? जस्तै नेपालको स्रोत साधनबाट हामीले जति बोलेका छौँ त्यसले भोलि पुर्याउन सक्छ कि सक्दैन, त्यो ढङ्गको विवेक र बुद्धि नपुर्याइकन हावादारी कुरा गरेको भरमा जनता हुन त वास्तवमा जनताले मैले दोष दिनु खोजिया त होइन, जनता वास्तवमा परिवर्तनशील प्राणी हो। जनताले जहाँ अभाव हुन्छ, जहाँ अपुग हुन्छ त्यहाँ जनताहरू अर्को विकल्प खोज्छन्। यो कुनै अनौठो होइन, विकल्प खोज्नु स्वाभाविक नै हो जनताले। तर जनताले दिएको विकल्पका साथ उहाँले स्थापित भएका, के अरे सत्तामा स्थापित भएका, शक्तिमा पुगेका, सत्तामा पुगेका दल मान्ने मन्त्रीहरूले त्यसलाई सदुपयोग गर्न सक्नु भएन भने भोलि नेपाली जनताहरू फेरि अर्को विकल्प नखोलान् भन्ने अवस्था रहेन।
यो चान्स त तपाईँहरूले दिया हो।
र अरू कुरा जस्तै उदाहरण हिसाबले हामीले कहाँनिर अवरोध गऱ्यौँ प्रतिपक्षले, जस्तै उहाँले गलत गर्नुहुन्छ, गलतका बारेमा हामी सुनेर बस्न सक्दैनौँ। जिम्मेवार राजनीतिक दलका एउटा सिपाही भएका नाताले र हामीले हिजो त्यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्थाप्रति चुनौती उठाउन खोज्नुभयो, चुनौती ल्याउनु भयो, राष्ट्र र देशका निम्ति चुनौती ल्याउनु भयो। जस्तै उदाहरण हिसाबले हामीले विरोध गऱ्यौँ, उहाँले नेपालको के अरे भारतको जग्गा पनि हामी नेपालीले मिचेका छौँ भनेर भन्ने बेला त्यहाँनिर हामीले आवाज उठायौँ, राष्ट्रका प्रति देशका प्रति हामीले ती कुरा आवाज उठायौँ। जिम्मेवार एउटा प्रधानमन्त्री जस्तो यो विश्वको कुनै पनि इतिहासमा छैन, विश्वको कुनै पनि उसमा भन्नुहोस् कि आफ्नो जग्गा, आफ्नो जमिन र अर्को सरकारले के अर्काको जमिन हामीले मिचेका छौँ भन्ने कुनै पनि प्रधानमन्त्री अथवा कुनै पनि जिम्मेवार कुनै नेताले भने होलान् र अहिलेसम्म सुनिरहेको छैनौँ।
आजसम्म केही सुन्नु भएको छैन, देखेको छैन, जानकारीमा केही छैनन्।
तर उहाँले त्यसरी बोल्नुमा हामीले अनि त्यसका बारेमा आवाज उठायौँ। जस्तै उदाहरण सुकुम्बासी हिजो भूमि आयोग गठन गरेर प्रत्येक जिल्ला जिल्लामा भूमि आयोग गठन भएका थिए। त्यसरी भूमि आयोगले प्रत्येक छानबिन गरेर लालपूर्जा कसलाई दिने कसलाई नदिने, को साँच्चीकै सुकुम्बासी हो त भन्ने किसिमको त छानबिन त हिजो भइरहेको थियो नि त। त्यस कारणले धेरै चरण पार भइसकेको थियो त्यहाँ। अब त्यो यदि साँच्चीकै अस्तिको यो सरकार नगइदिएको भइदिएको आजसम्म लालपूर्जा वितरण हुन्थ्यो पनि होला। तर त्यो चरण पार गरिसकेपछि अब बिगार्न सजिलो हुँदो रहेछ, छिटो हुँदो रहेछ, बनाउन त गाह्रो हुन्छ नि त। त्यो उठाउन गाह्रो भएन नि त, बिगार्न गाह्रो भएन, लिएर एउटा होल्डिङ सेन्टरमा राख्नु त गाह्रो भएन नि त, कति गाह्रो भयो नि त, उठाउन गाह्रो त।
सरकारलाई कति नम्बर दिनुहुन्छ त मान्नेछु तपाईँको नजरमा? कति नम्बर ल्यायो त सरकारले?
अब बनाउन त गाह्रो भइरहेको छ कि छैन?
100 नम्बर ल्याउन सक्यो सरकारले?
100 नम्बर 100 बुँदाका हिसाब, 100 बुँदाका हिसाबले अब बुँदागत हिसाबले उहाँले सार्वजनिक गर्नुहुन्छ, उहाँहरू वकालत गरिराख्नु भएको छ, हामीले सबै ठिक गऱ्यौँ भनेर त भनिराख्नु भएकै छ।
पास
अब केही बुँदाहरू उहाँका पक्षबाट र जनताका र देशका पक्षमा केही कुराहरू होलान् तलमाथि, त सबै कुराहरू हुबहुै समय जम्मै राम्रै गरेन भन्ने कुरा पनि त हुँदैन, तर केही कुराहरू गर्नुभयो होला। तर त्यसमा लगभग करिब करिब मेरो हिसाबले 75% राम्रो भइराखेको छैन, जनता त्यति खुसी छैनन्।
ए
जनताका बिचमा धेरै किसिमका कुरा उठिरहेका छन्, चाहे विभिन्न क्षेत्रमा जानुहोस्, चाहे सुकुम्बासीका कुराहरू भन्नुहोस्, चाहे जनताको विभिन्न सेक्टरमा भन्नुहोस्, चाहे भने करका कुराहरू, कर्मचारीका कुराहरू गर्नुहोस् होइन, अब किसानका कुराहरू गर्नुहोस्, हरेक कुराहरूमा समस्या देखिरहेछ।
होइन, कर्मचारीदेखि लिएर सेयर लगानीदेखि लिएर करका कुरा होइन, किसानका कुरा, मिटर ब्याजका कुराहरू हेर्नुहोस् त, यो पानी बर्खा मासमा हिँडेर
मिटर ब्याजका कुराहरू गर्नुहोस् त सम्झौता गर्न सजिलो हुन्छ त कार्यान्वयन गर्न गाह्रो हुन्छ नि त। अब हिजो मिटर ब्याजका कुराहरूका सम्झौता भएका छन्, अब त कार्यान्वयन कहिले हुने हो?
हजुर,
अब त्यस्ता यस्ता यावत समस्याहरू त्यहाँभित्र छन्। त्यस कारणले यी धेरै कुराहरूका विरुद्धमा हामीले सरकार राम्रो गर, राम्रो ढङ्गले चल, राम्रो ढङ्गले 5 वर्ष तिमीहरू बिताऊ होइन भन भनेर भनेका हौँ।
तर विरोध मात्रै भएर के तपाईँहरूबाट सहयोग पाएन भन्छ कि सरकारको गुनासो यो छ
सहयोगको कस्तो किसिमको सहयोग? गलत नगर, सही बाटोमा सही ठाउँमा हिँड भन्न हामीले गलत गरेका हौँ र उसले जे पनि मनपरी गरिहाल, जे पनि बोल, जे पनि भन्दै जाऊ भन्ने हो र? देखिराख्नु त हेर्नु भएको त, मनपरी गरिरहेको कुराको बारेमा प्रतिपक्षले वाज के अरे त्यसलाई सही ठाउँमा आऊ भन्नु त्यो अपराध हो र?
भने मनपरी गर्न लाग्यो सरकारले।
त्यो होइन, त्यो असहयोग गरेको होइन। त्यस कारणले यो ढङ्गले उसले सोचिराखेको छैन, त्यो जिम्मेवार ढङ्गले प्रस्तुत अहिले पनि सरकार भइरहेको छैन र होस् भन्ने हाम्रो मनसाय हो।
जो सरकारको प्रतिवादमा, प्रतिरक्षामा, लोकतन्त्र, सङ्घीयता र आजको सम्मानकोमा चाहिँ मौलिकता जुन छ त्यसको लागि तपाईँहरू विपक्षीहरू एकजुट भएर मिल्नुहुन्छ होइन?
एकजुट भएर लाग्छौँ, लागिरहेछौँ।
तपाईँहरू टुट्ने फुट्ने छैन, अन्तमा छौँ हामी जाँदा जाँदै, केही छ
सबै ठिक छ। वास्तवमा अब यो 5 वर्ष हाम्रो शुभकामना असल प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा सत्ता पक्षले काहीँ कुनै पनि जनताका पक्षमा राष्ट्र र देशका पक्षमा काहीँ किसिमको कुनै किसिमको सम्झौता नगरोस्, सही ढङ्गले अगाडि बढोस्, हाम्रो शुभकामना त्यही नै हो।
है?
मेरो चाहिँ जुन सरकार बहुमतको पक्षमा अहिले पनि हुनुहुन्छ, म त दुई तिहाईको हाराहारी दुई चारजना तलमाथि होला प्लस माइनस, उहाँले जुन बहुमत जनताको पाउनु भएको छ त्यो सुनौलो बहुमतलाई सुनौलो अवसरलाई प्रयोग गरेर राष्ट्र निर्माणमा प्रयोग गर्नुहोस् भन्न चाहन्छु।
एमालेको के छ?
अर्को कुरा अरूले गरेन भनेर हिजो जस्तै आरोप लगाएर त्यो ठाउँमा पुग्ने ठाउँ छैन उहाँलाई, अब छुट पनि छैन। उहाँले प्रतिपक्षले यति सुनौलो भूमिका खेलेको छ कि उहाँलाई यस्तो सही ट्र्याकमा लिनको लागि प्रतिपक्षको भूमिका छ कि त्यो भूमिकालाई उहाँले चाहिँ अवसरको रूपमा लिएर सही ट्र्याकमा गएर देश जनता र गरिबी जनताको लागि माथि उठ्नको लागि समस्या समाधान गर्नुहोस्। तपाईँको हातमा देश छ, हामी साथमा छौँ, तर देशलाई जब खतरा आउँछ राष्ट्र राष्ट्रियतामाथि जुन चुनौती तपाईँले सुरुवात गर्नुभएको छ त्यो कुरामा हाम्रो चाहिँ कुनै कुरामा सहयोग छैन, त्यसमा खबरदारी रहनेछ र हामीले बनाएको लोकतन्त्रमाथि कुनै खतरा नहोस्, त्यो लोकतन्त्र बचाउनको लागि प्रतिपक्षको भूमिका जहिले रहनेछ र त्यसमा हामी खबरदारी दिनेछौँ भन्दै अझ पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु।
हस्, दुवैजनालाई समय र
धन्यवाद।
हस् ल, thank you,
संवादको लागि धन्यवाद छ,
नमस्कार।
धन्यवाद।
जुन समय दिनुभयो है त्यसको लागि चाहिँ। आज हामीले बोलाएका थियौँ कार्यक्रम एबीसी वाचमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो खड्गबहादुर शाहीज्यू, त्यसै गरी नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो यशोदा बरालज्यू।
हामीलाई।
दुवैजनासँग प्रदेशबाट उत्पन्न भएको यो गठबन्धनको विवाद र त्यसै गरी संसददेखि लिएर अबको राजनीति कसरी अगाडि बढ्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।